प्रधानमन्त्रीलाई हामीले यो भ्रष्टहरूको नेतृत्व गर्ने महाभ्रष्ट हो भन्न के गाह्रो छ? के कुनै दिन कुर्नुपर्छ? पर्दैन। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार सबैभन्दा भ्रष्ट सरकार हो, त्यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहेछ। कि यो देशमा पक्राउ गरेर अनुसन्धान गरिनुपर्ने व्यक्ति रवि लामिछाने मात्रै हुनुहुन्थ्यो? यो प्रश्नको जवाफ कसले दिने? कोहीलाई झस्केलोबाट होला, कोहीलाई ढोकाबाट होला, कोहीलाई धुरीबाट होला, कतैबाट आरोप लाग्छ, लागेको छ। आरोप लाग्ने जति सबैलाई त्यसो भने पक्रेर अनुसन्धान गरौँ न त, प्रहरीको खोरमा लैजाउँ त। हामीले भन्दै आएको त त्यो केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरू पनि कसैले आरोप लगाएकै कारण, लगाएकै भरमा पक्राउ गरेर कसैले अनुसन्धान गर्नुपर्ने परिस्थिति बन्यो भने के हुन्छ? हिजोका जो बदमास थिए ती बदमासहरूलाई उन्मुक्ति दिएको छ, सकभर धेरैलाई त सरकार आफैको संलग्नतामा भगाइसकेको छ। दोस्रो कुरो, त्यो सहकारीलाई पूर्ण रूपमा त ताला लाएर राखेको छ। कि त्यो कङ्ग्रेस एमालेका नेता त्यति धेरै छन् कि सहकारी पीडक यति धेरै छन्, ती व्यक्तिहरूलाई छोडेर एउटा रवि लामिछाने मात्रै पक्राउ गरिनुपर्ने हो। कङ्ग्रेस एमाले यो बाजी अपराधी पनि कङ्ग्रेस हुन्छ, अपराधी पनि एमाले हुन्छ भनेर छुट्याएको हो क्या। अनुसन्धान गर्नुहोस् तर नियतमा होइन, सत्यतामा अनुसन्धान गर्नुहोस् भनेको छौँ हामीले। गगन दाई पहिला त ठिकै लाग्थ्यो, उहाँ अहिले महागफाडीमा परिणत हुनुभएको छ। उहाँका शुभचिन्तक, उहाँका छिमेकी, उहाँका चाहिँ आफन्तहरूले गगन दाईलाई बचाइदिनु पर्यो। उहाँलाई कम्तीमा पनि अलिक समय ध्यान गरेर हुन्छ, योगा गरेर हुन्छ, कुनै ठाउँमा शीतल ठाउँमा बसेर हुन्छ, उहाँलाई शान्त राखेर बचाउनु पर्यो। यो देशमा भोलि चाहिने नेताको रूपमा हामीले बुझेको नेता हो। मेरो आग्रह हो गगन दाईलाई बचाइदिनु पर्यो, उहाँ ठुलो बेचैनीमा हुनुहुन्छ। अनि हावा कुरा गरेपछि गगन थापाहरूलाई हामीले पत्याइदिनु पर्ने, यहाँ जनताले पत्याउँदैनन् कसैले पनि।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्ने गर्छौँ। यति बेला राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ। उहाँलाई सहकारी प्रकरणमा अनुसन्धान भइरहेको छ र रासपाका प्रतिनिधि नेता कार्यकर्ताहरू भने सडकमा हुनुहुन्छ। उहाँले रासपाका नेता कार्यकर्ताहरूले दुई तिहाईको सरकारलाई चर्को रूपमा विरोध समेत गरिरहनु भएको छ र आज यिनै विषयमा हामी कुराकानी गर्ने गर्छौँ। र आज हाम्रो स्टुडियोमा कार्यक्रम दृष्टिकोणमा अन्तरसंवाद गर्नको लागि रासपाका नेता मिलन लिम्बू हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
कार्यक्रमको हामी सुरुवात गरौँ। जस्तै तपाईँहरूको पार्टी सभापति रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ, अनुसन्धान भइरहेको छ हैन? उहाँ हिरासतमा भइरहँदा तपाईँहरू यसरी सडकमा उत्रिनु भएको छ। यसले जनताले कस्तो सन्देश सिक्ने, कस्तो पाठ सिक्ने रासपाबाट?
हामी यतिखेर सडकमा हुनुका केही कारणहरू छन्। यद्यपि यो प्रदर्शनलाई यतिखेर हाम्रा विपक्षीहरूले यसलाई फरक तरिकाले व्याख्या गर्नुभएको छ कि रास्वपाका नेता कार्यकर्ता सभापति रवि लामिछानेको रिहा गर भनेर रिहाको माग गर्दै सडकमा आए झैँ बुझ्नु भएको छ। यो गलत बुझाइ छ। हामीले सडकमा आउनुपर्ने कारण राजनीतिक प्रतिशोधको विरुद्धमा हो। हामीले अहिले राजनीतिक प्रतिशोध अन्त्य गरिनुपर्छ। यो प्रतिशोधको राजनीतिले हामीलाई कहीँ पुर्याउँदैन। त्यसकारण यो प्रतिशोधपूर्ण व्यवहार भयो, यसको चाहिँ अन्त्य हुनुपर्छ। यो बेठिक भयो भनेर हामी सडकमा आएको हो। हामी हाम्रो सभापतिमाथि लागेको लाञ्छना, आरोप लागेको छ, त्यो आरोपमाथि यतिखेर प्रहरीले अनुसन्धान गरिरहेको छ, हिरासतमा हुनुहुन्छ। यसप्रति हाम्रो कुनै प्रश्न छैन, किनकि कोही व्यक्तिमाथि अनुसन्धान गर्नु पाइन्छ। हाम्रो सभापतिमाथि पनि सके जसरी पनि अनुसन्धान उहाँहरूले गर्नुहुन्छ र गर्नुपर्छ, यसमा हाम्रो दुई मत छैन। तर के यो देशमा पक्राउ गरेर अनुसन्धान गरिनुपर्ने व्यक्ति रवि लामिछाने मात्रै हुनुहुन्थ्यो? यो प्रश्नको जवाफ कसले दिने? धनराज गुरुङ, ऋषिकेश पोखरेलहरूलाई फुलमाला लाएर स्वागत गरेर राख्ने, अन्य थुप्रैलाई, अनि रवि लामिछानेलाई मात्रै पक्राउ गरेर अनुसन्धान गरिनुपर्ने, यो नियतपूर्ण, बदनियतपूर्ण, प्रतिशोधपूर्ण यो व्यवहार राम्रो होइन, यसले ठिक गर्दैन। भोलि त्यसो हुँदाखेरि केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरू पनि कसैले आरोप लगाएकै कारण, लगाएकै भरमा पक्राउ गरेर कसैले अनुसन्धान गर्नुपर्ने परिस्थिति बन्यो भने के हुन्छ? यसको मतलब हामीले भन्नु खोजेको के हो भने प्रतिशोधको आधारमा यहाँको अदालतलाई, प्रहरी प्रशासनलाई, यहाँको कानुनलाई दुरुपयोग गर्न चाहिँ पाइँदैन। यसको विरुद्धमा हो, खबरदारी गर्न हामी सडकमा आएको।
जस्तै नै राजनीतिक प्रतिशोध चाहिँ कसरी हुन्छ त? सहकारी प्रकरणमा मुसिनु भएको छ, दुनियाँ तथ्यहरू अहिले अनुसन्धान भइरहँदा बाहिर आएको छ, चेक काटिएका कुराहरू पनि बाहिर आएका छन् होइन? रवि लामिछानेले चाहिँ सहकारी ठगेकै हो र करोडौँ बचतकर्ताहरूको चाहिँ रकम उहाँले अपचलन गर्नुभएकै हो भनेर सहकारी पीडितहरू पनि त सडकमा आउनुभएको छ नि। ती सहकारी पीडितहरूको आवाज पनि त रास्वपाले सुन्नु पर्यो नि।
अब यसलाई कसरी बुझ्ने भन्दाखेरि हामीसँग दुई तिनवटा विषयमा हामीले तपाईँलाई स्पष्ट पार्नुपर्छ, जनतालाई स्पष्ट पार्नुपर्छ। पहिलो कुरा चाहिँ रवि लामिछाने सहकारी ठगीमा संलग्न थिए, यो पुष्टि भयो भनेर अहिलेसम्म कसले भनेको छ? बरु कङ्ग्रेस एमालेको बहुमत रहेको, कङ्ग्रेस एमालेको चाहनामा बनेको संसदीय छानबिन समितिले रवि लामिछाने आफै चाहिँ सहकारी प्रकरणमा संलग्न छैन, ठगीमा छैन भनेर प्रतिवेदनले बोलेको कुरा हो नि त, होइन? मान्य सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले के भनेको छ भने रवि संलग्न रहेको, रवि कार्यरत रहेको टेलिभिजनमा, मिडियामा चाहिँ सहकारीको पैसा गएको छ, तर रवि लामिछाने आफै चाहिँ कुनै पनि सहकारीमा गएर ऋणपत्रमा आवेदन दिएर, सही छाप गरेर, ल्याप्चे लगाएर, साँची प्रमाण राखेर, धितो बन्धक राखेर कोहीबाट ऋण लिएको कहीँ प्रमाण भेटिएन भनेर त्यो प्रतिवेदनले बोलेको छ। सभापतिज्यूले धेरै ठाउँ बोल्नु भएको छ। यो आधारमा त सहकारीको रकम हिनामिना ठगीमा त हाम्रो सभापतिज्यूको त कहीँ संलग्नता छैन। मात्रै उहाँलाई के प्रश्न गरियो भन्दाखेरि रवि पनि, त्यो पनि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्नुभन्दा अगाडि सञ्चारकर्ममा रहँदाखेरि रवि लामिछाने एमडी रहेको एउटा मिडियामा सहकारीको पैसा गएको छ, त्यो मिडियालाई चाहिँ अनुसन्धान गरिनुपर्छ, त्यो मिडियामाथि छानबिन गरिनुपर्छ भनेर पो त्यो प्रतिवेदनले बोलेको छ त। प्रतिवेदनले भन्ने आफैले गगन थापाहरू अन्य लगायतको बलमा बनेको प्रतिवेदनले रविले कहीँदेखि पनि ऋण लिएको छैन, सहकारी रकम अपचलन गरेको छैन भन्ने। अनि फेरि अहिले कङ्ग्रेस एमाले सम्मिलित सरकारले नै रवि लामिछानेलाई पक्रेर लगेर अनुसन्धान गर्नुपर्ने, यो गलत छ भन्ने एउटा कारण। दोस्रो कारण के हो? ल ठिक छ, यसरी कोही माथि कुनै खालका कोहीलाई झस्केलोबाट होला, कोहीलाई ढोकाबाट होला, कोहीलाई धुरीबाट होला, कतैबाट आरोप लाग्छ, लागेको छ। आरोप लाग्ने जति सबैलाई त्यसो भने पक्रेर अनुसन्धान गरौँ न त, प्रहरीको खोरमा लैजाउँ न त। हामीले भन्दै आएको त त्यो कङ्ग्रेसका उपसभापति माननीय धनराज गुरुङलाई किन यतिखेरसम्म पक्राउ गरिएन? एमालेका संसदको एउटा चाहिँ महत्त्वपूर्ण समितिको सभापति ऋषिकेश पोखरेलहरूलाई चाहिँ किन यतिखेरसम्म अनुसन्धान गरिएन? अन्य थुप्रै व्यक्तिहरूलाई किन अनुसन्धान गरिएन, किन पक्राउ गरिएन? उहाँहरूको त झन् पुष्टि नै भएको छ त, उहाँहरूको संलग्नता पुष्टि नै भएको छ। त्योभन्दा अरू कृत्य कागजातहरू थुप्रै काम गर्नुभएको छ, यी कामहरूमा उहाँहरूमाथि अनुसन्धान हुँदैन। मात्रै रवि लामिछाने मात्रै हो त अनुसन्धान गरिनुपर्ने व्यक्ति। राजनीतिक प्रतिशोध भनिनु कारण यो हो। यी दुईटा कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोध हो, यो प्रतिशोधको विरोध गर्नुपर्छ क्या। रवि लामिछानेले, मैले त्यसमा अघि एउटा कुरा पनि छ, तपाईँले चेकको विषय निकाल्नुभयो। एउटा कर्मचारीले एउटा कम्पनीको चेक त हजारौँ काटेको हुनसक्छ नि त, चेक काट्दैमा जेल जानुपर्ने हो। यहाँ कतिजना लु रवि लामिछानेलाई जेल पठाउँ, के फरक परेन, हाम्रो सभापति हो, उहाँ जानुहुन्छ। यदि चेक काटेकै भरमा उहाँको कुनै नियत देखियो, उहाँले काहीँ गल्ती गर्नुभएको पुष्टि भयो भने कतिजना सिइओ चाहिँ अब जेल जानुलाई तयार हुनुपर्ने हो, कतिजना एकाउन्टेन्ट जेल जानुलाई तयार हुनुपर्ने हो, कतिजना एमडी जेल जान तयार हुनुपर्ने हो भन्दाखेरि यो के गर्नु खोजिएको छ? कसैले काटेको चेक देख्दैमा उसले चाहिँ अपचलन गर्यो भन्ने पुष्टि हुन्छ? हुँदैन नि त। त्यसो हुँदाखेरि यी सबै प्रतिशतका आधारमा भाष्य त्यसरी बनाउँदै गइएछ कि सबै काम गरेको कुरालाई चाहिँ तपाईँको यो चाहिँ सहकारी ठगीसँग जोडिएको छ, यो गलत छ।
जस्तै उहाँ पनि त एमडी जस्तो मान्छे होइन, उहाँले पनि त यस्ता कुरामा संवेदनशील हुनुपर्थ्यो भनेर त विश्लेषण भइरहेछ नि त।
अब यस संवेदनशील हुने नहुने सन्दर्भमा यो देशको नियम कानुनमा रहेर चेक काट्ने त राष्ट्र ब्याङ्कसँग सम्बन्धित होला यहाँको, होइन? यो देशमा आफ्नो खाताको चेक काट्नु चाहिँ के गलत हो? त्यसमा संवेदनशील बन्नुपर्ने के छ? उहाँले कुनै यहाँका चाहिँ अन्डरग्राउन्डमा रहेका कुनै भूमिगत सङ्घ संस्थालाई काटेको चेक होइन, कुनै अपराध कर्मका लागि उहाँले काटेको चेक होइन। उहाँले काट्नु भएको त होइन नि, कुनै सहकारीको नाममा काट्नु भयो अरे, कुनै कम्पनीको नाममा काट्नु भयो होला, कोही ऋण तिर्नु होला, कोही ठाउँ सामान किन्नु होला, कोही ठाउँ के कारणले काट्नु होला, यो गलत हो त? आर्थिक अपराध ठहरिने खालको गलत हो त चेक काट्नु? मैले अघि भने यसै त्यसो हो भने तपाईँले पनि चेक काट्नु भएको छ, मैले पनि चेक काटेको छु, कि सबै हामी जेल जानुपर्छ त? जाउँ न त, त्यसो भए त्यो ठिक छ भनेको कुनै खालको अपराध कर्म होइन नि त यो त। के यसमा सजगता अपनाउनु पर्ने कारणै छैन, मैले देख्दिनँ।
यो सजगता अपनाउने हो भने त भोलि कस्तो खालको पेमेन्ट गरिएला। अहिले त चिया खाँदाखेरि पनि हामी चिया क्युआरबाट पे गर्छौँ, त्यो हिस्ट्री रहन्छ त्यसको। त्यो कुनै कारणले गर्दाखेरि त्यो चियावालाले चाहिँ भोलि तपाईँको कुनै फ्रडमा ऊ संलग्न भयो भने कि म पनि फ्रड हुन्छ, तपाईँ पनि फ्रड हुन्छ, हुँदैन नि त। त्यसो हुँदाखेरि चेक काट्नैमा त्यत्रो ठुलो गल्ती भन्ने चाहिँ मलाई लाग्दैन, त्यसमा सजगता अपनाउनुपर्छ भन्ने लाग्दैन। तर जो नीति नियमभन्दा बाहिर गरियो भने त्यो कानुनी कारवाहीको दायरामा त आउनुपर्छ, त्यसमा फरक पर्दैन।
जस्तै नै अहिले तपाईँहरूको पार्टी सभापति हिरासतमा राख्ने बित्तिकै तपाईँहरू चाहिँ एकदम ल रासपा त अब सकियो भनेर आत्तिएर यसरी सडकमा आउनुभयो कि जस्तै सडकमा आएर कराउँदैमा न्याय पाइन्छ भन्ने कुरामा तपाईँहरू विश्वास गर्नुहुन्छ त?
अब पहिलो कुरा त
न्याय त न्यायालयले दिने हो नि त, सडकमा चिच्याएर न्याय त पाइँदैन।
पहिलो कुरा चाहिँ हामी सडकमा आउनुको कारण मैले अघि पनि भने, यो यस्तो विषय बनेर आयो कि राजनीतिक प्रतिशोधको अन्त्य गरिनुपर्छ भन्ने माग एउटा हो। दोस्रो कुरा के हो भने सहकारी पीडितलाई न्याय दिनुपर्छ भन्ने हाम्रो माग हो।
सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर अहिले तपाईँहरू सडकमा अहिले चाहिँ नारा लगाइरहनु भएको छ होइन?
अहिले होइन नि सुषमाजी, सुन्नु न, म
यहाँभन्दा अगाडि तपाईँहरू कास्की पुगेर पोखरा पुगेर बचतकर्ताहरूसँग जनतासँग सडकमा आउने हिम्मत किन गर्नुभयो त त्यसो?
त्योभन्दा अगाडिदेखि प्रारम्भ भएको छ सहकारी पीडितलाई न्याय दिने सन्दर्भमा। हाम्रा उपसभापति माननीय स्वर्णिम वाग्लेको नेतृत्वमा हाम्रो पार्टीले अध्ययन गरेर सहकारी पीडितहरूलाई यसरी न्याय दिन सकिन्छ, यो समस्या यसरी समाधान गर्न सकिन्छ भनेर एउटा ठुलो पुस्तकै बनाएर हामीले संसदलाई बुझाएका छौँ, सरकारलाई बुझाएका छौँ र बुझाउनु पर्ने ठाउँमा बुझाएका छौँ। त्यो कुनै पनि पार्टीले, कुनै पनि व्यक्तिले, कुनै सांसदले यो कामै गरेको छैन। सबैभन्दा पहिला हाम्रो पार्टीले गरेको छ। त्यो इनिसिएसन, त्यो पहल कदमीलाई के भन्ने, हामीले त संसदमा रेकर्ड राखेका छौँ, त्यो भनेका छौँ। त्यसपछि हाम्रा हरेक मान्यज्यूहरूले हरेक पटक समय पाउँदाखेरि, अवसर मिल्दाखेरि संसदमा सहकारी पीडितलाई न्याय दिनुपर्छ, यसको न्याय दिने चरण यो हो, यसरी दिनुपर्छ भनेर हिजो बोल्नु भएको थियो, बोलिएको थियो। हाम्रो सभापति पक्राउ परेपछि सभापतिलाई बचाउन हामी सडकमा आएको होइन के, हिजो पनि बोलेको हो। आज तपाईँले सुन्नु भएको छ कि कुन कङ्ग्रेस, कुन एमाले, कुन अरू चाहिँ माओवादी, अन्य कुन दलले चाहिँ सहकारी पीडितलाई यसरी न्याय दिन सकिन्छ, यसरी चाहिँ पीडकहरूलाई कारवाही गर्न सकिन्छ भनेर कसैले अध्ययन गरेको, कसैले बोलेको सुन्नु भएको छ? छैन। हिजो पनि हामीले बोलेका थियौँ, आज पनि बोल्छौँ। झन् हाम्रो सभापतिमाथि जे लान्छना लाग्यो त्यसपछि सबैभन्दा ठुलो जिम्मेवारी सहकारी पीडितलाई न्याय दिने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो हामी जिम्मेवारी पुरा गर्छौँ। कसरी भन्दाखेरि हामीले पोखरामा हिजो सङ्घर्ष गर्दै अथवा पोखराको सडकमा हामीलाई देखिँदै गर्दाखेरि त्यहाँ पनि अधिकांश सहकारी पीडित हुनुहुन्थ्यो। खास असली सहकारी पीडितहरू हामीसँग हुनुहुन्थ्यो। हिजो कालो धनलाई सेतो धन बनाउन सहकारीमा पैसा जम्मा गर्ने त सबै भागेर नेपालमै छैनन्, भागिसके। हेर्नुहोस्, हाम्रो सभापतिमाथि अनुसन्धान सुरु हुने बित्तिकै यो सहकारीको केस सबैभन्दा पेचिलो बन्छ। यो पेचिलो हुँदै जाँदाखेरि भोलि हाम्रो सम्पत्तिको स्रोत खोजिन्छ र स्रोत खोजिँदाखेरि सम्पत्ति शुद्धिकरणमा, अन्य कारणमा, फ्रडमा म पक्राउ पर्छु भनेर धेरै त देश छोडेर भागिसकेका छन्। तर असली सहकारी पीडितहरू थोरै हुनुहुन्छ, ती सहकारी पीडितहरू हामीसँग हुनुहुन्छ। पोखरामा हामीलाई पानी बाँड्ने पनि उहाँहरू हुनुहुन्थ्यो, हामीलाई बास दिने पनि उहाँहरू हुनुहुन्थ्यो, हामीलाई खाजा खुवाउने पनि उहाँहरू हुनुहुन्थ्यो। आज यहाँ पनि उहाँहरू नै हुनुहुन्छ। हामी निरन्तर सहकार्यमा छौँ। हाम्रो पार्टीले सार्वजनिक रूपमा हिजो चाहिँ विज्ञप्ति जारी गरेरै काठमाडौँको सहकारी पीडितको प्रदर्शनमा हाम्रो पनि पूर्ण समर्थन छ र हाम्रो पनि उपस्थिति रहन्छ भनेकै हो, हाम्रो साथीहरू पनि गएको भनेको। आन्तरिक रूपमा र बाह्य रूपमा सबै हिसाबले सहकारी पीडितसँग हामी सबैभन्दा नजिक छौँ। मैले अघि भने कि हाम्रो सभापति र हाम्रो पार्टी समग्र जोडिसकेपछि, हाम्रो सभापतिमाथि त्यो आरोप लागिसकेपछि यो विषयलाई निराकरण गर्ने सबैभन्दा ठुलो जिम्मेवारी हाम्रो पनि हो। त्यस कारणले गर्दाखेरि सहकारी पीडितको मुद्दा हिजो पनि हाम्रो थियो, आज पनि हाम्रो छ र भोलि पनि हाम्रो छ। यसलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी हामी लिन्छौँ।
कसरी टुङ्गोमा पुर्याउनुहुन्छ त यो कुरालाई?
अब पहिलो कुरा,
तपाईँहरूले चाहिँ एउटा अध्ययन गरेर एउटा पुस्तकै निकालेका छौँ र सरकारलाई पनि बुझाएको छौँ भनेर भन्नुभयो होइन? के छ त सहकारी पीडितका चाहिँ समस्या समाधान गर्ने उपाय रासपाले कसरी निकालेको छ?
सबभन्दा पहिला सहकारी पीडितको समस्या समाधान गर्नका लागि मेरो व्यक्तिगत हिसाबले पार्टीले त त्यो भनेको छैन, होइन? सबैभन्दा पहिला चाहिँ राज्यले कुन कुन सहकारी सङ्कटमा छ, कुन कुन सहकारीले अपचलन गरेको छ अथवा ठगी गरेको छ, सहकारीका कुन कुन सहकारीमा कुन कुन व्यक्तिले अपचलन गरेका छन् भन्ने राज्यले सबै डिक्लेयर गरिसकेको छ, पन्ना पन्नामा छापिसकेको छ। पहिलो कुरा ती व्यक्ति सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ, उनीहरूको सम्पत्ति रोक्का गर्नुपर्छ, उनीहरूको के के गर्नुपर्छ सबै गरेर ती व्यक्तिहरूलाई सरकारले आफ्नो दायरामा ल्याउनुपर्छ, कानुनी कारबाहीमा कटघरामा उभ्याउनुपर्छ। यो सहकारीको नियमभन्दा बाहिर गएर काम गरेकाहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। ती व्यक्तिहरूको व्यक्तिगत सम्पत्तिहरू भए पनि बेचबिखन गरेर अथवा राज्यले अधिग्रहण गरेर के गरेर हुन्छ त्यहाँबाट असुल उपर गरेर सहकारी पीडितलाई रकम फिर्ता गरिनुपर्छ। यो पहिलो शर्त हो। यो नगर्दा, किनभने हिजो जसले गल्ती गरेको छ, जसले हिजो अवैध काम गरेको छ, जसले कानुन विपरीत काम गरेको छ र अथाह सम्पत्ति लुटेको छ ती व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याएर उभ्याएर कारवाही गरेर उनीहरूको व्यक्तिगत सात पुस्तै खोजेर निकालेर भए पनि ती व्यक्तिहरूको पैसा ल्याएर सम्पत्ति ल्याएर त्यो सम्पत्तिबाट दुखी गरिब जनता जो बचत गर्दा थियो उनीहरूको रकम फिर्ता गर्नुपर्छ एउटा। दोस्रो कुरा के गर्नुपर्छ भने यी सङ्कटमा रहेका सहकारी जतिलाई ताला लाएर बन्द गरेर राख्ने होइन क्या। सरकार आफैले नियन्त्रणमा लिएर निश्चित समयका लागि व्यवस्थापकीय पाटो आफैले हेरेर यी सहकारीहरू सञ्चालनमा ल्याउनुपर्छ। किन ल्याउनुपर्छ भन्दाखेरि सहकारीले ठुला ठुला रकम जो बिगारेका छन्, जो गलत ठाउँमा लगानी गरेर डुबेको छ त्यो ठाउँमा छ, तर 50,000, 60,000, 1 लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाख, 15 लाख र इमान्दारपूर्वक धेरै लगानी गरिएका जहाँ जहाँ छन् तीबाट पनि त लगानी उठाउनु पर्ने त समय छ, उठाउनु पर्ने समय भयो होला नि त। कसैको घर जग्गा लिलाम गरेर उठाउनु पर्छ होला, कसैबाट अन्य तरिकाले त्यो उठाउनु पर्ला, त्यो सहकारीले त्यो पैसा उठाउनु पर्दैन। त्यो पैसा उठाउने मात्रै हो भने अहिले सहकारी बन्द रहेका सहकारीका काउन्टरहरू खोलेर ती पैसा मात्रै लिएर जम्मा गर्ने हो भने पनि अधिकांश सहकारी पीडितको रकम फिर्ता गर्न सकिन्छ। जो जेन्युन होइन, सबभन्दा थोरै रकम जम्मा गर्ने जसको फिर्ता गर्नुपर्ने त्यहाँदेखि सुरु गर्नु पर्यो होला नि त। 50,000, 5,000, के 1,000, 5,000, 10,000, 20,000 हुँदै हुँदै ठुलो रकमलाई पछि राखेर जसले सानो रकम जो चाहिँ सानो आधारभूत मान्छेले चिया बेचेर पैसा जम्मा गरेका छ ती मान्छेको त पैसा फिर्ता गर्न सकिन्छ नि त। पहिलो सरकारले अब के गरिरहेछ? पहिलो कुरा त हिजोका जो बदमास थिए ती बदमासहरूलाई उन्मुक्ति दिएको छ, सकभर धेरैलाई त सरकार आफैको संलग्नतामा भगाइसकेको छ। दोस्रो कुरो त्यो सहकारीलाई पूर्ण रूपमा त ताला लाएर राखेको छ। ताला राख्ने लाउने होइन नि, किनभने उसले ऋण प्रवाह गरेको छ, ऋण कम्ती उठाउनु पाउनुपर्छ, त्यति गर्दाखेरि धेरै सहज हुन्छ। अब यी सबै गर्नका लागि चाहिँ सरकारले एउटा चाहिँ सहकारी समस्या समाधान गर्नका लागि अधिकार सम्पन्न र एउटा चाहिँ स्वतन्त्र एउटा प्राधिकरण गठन गर्नुपर्छ। हामीले चाहिँ पार्टीले आधिकारिक रूपमा भनिसकेको छ, त्यहाँ मार्फत यी सबै कामहरू गर्नुपर्छ। यी सबै कामहरू गर्दै जाँदाखेरि समस्या समाधान हुन्छ। तर यो काम सरकारले गर्छ त? यो प्रश्न जटिल छ। यो काम चाहिँ सरकारले गर्दैन।
दुई तिहाईको सरकार छ, त्यति दुई ठुला शक्तिशाली पार्टीहरू अहिले सत्तामा हुनुहुन्छ। तपाईँहरूले चाहिँ सरकारले केही गर्दैन केही गरेन भनेर एकदम चर्को रूपमा विरोध पनि गरिरहनु भएको छ होइन? तपाईँहरूले पनि यो के राजनीतिक प्रतिशोध साधेरै त्यसरी व्याख्या गर्दै हुनुहुन्छ कि अथवा साँच्चै नगर्ने नै पार्टीहरू सत्तामा गएका हुन्?
अब यसको ज्वलन्त उदाहरण यो सरकारले गर्छ कि गर्दैन भन्ने उदाहरण मै सहकारीसँग जोडेर भन्छु। सरकार एक चरणले सबै हिसाबले यो सहकारी समस्या समाधान गर्नका लागि एउटा स्वायत्त प्राधिकरण गठन गर्नका लागि पहिला बोलिसकेको, गर्छु भनेर तयारी भइसकेको। यत्रो ठुलो चाहिँ हङ्गामा भइसक्यो, यत्रो ठुलो समस्या छ, देशकै अर्थतन्त्रमा यसले चाहिँ प्रभाव पार्छ। तीन खम्बे अर्थनीतिमा तपाईँको सरकार निजी सहकारी बनिएको छ। सहकारी क्षेत्र यत्रो ठुलो सङ्कटमा पर्दाखेरि यसलाई नियमन गर्नका लागि एउटै त काम गरेको छैन। जम्मा जम्मी सहकारी पीडितलाई न्याय दिने भनेर रवि लामिछानेलाई पक्रेर देश दौडा गराउनु बाहेक दोस्रो काम गरेको छैन। प्राधिकरण गठन गरेर एउटा चाहिँ राम्रो तरिकाले काममा लाग्ने भए त एक एक गरेर काम गर्थ्यो होला नि त, गरेको छैन। दुई तिहाईको सरकारले गफ दिएर हुन्छ। सरकारले अहिले हामीले चाहिँ हामी सरकारमा छैनौँ बाहिर छौँ भनेर हामीले सरकार के आलोचना गरेर किन गर्नुपर्छ र? यदि सरकारले राम्रो काम गर्दै जाने हो भने त जनताले हरेक दिन साँझ के अरे दियोबत्ती बालेर तपाईँको स्वागत गर्थ्यो होला नि त। अहिले सरकारले दुई तिहाईको सरकारले पहिलो पार्टी र दोस्रो पार्टीले बनाएको सरकारले तपाईँ हामीले देख्ने गरी के काम गरेको छ?
त्यसो भए अहिले तपाईँहरू सरकार ढाल्ने चलखेलमा हुनुहुन्छ रास्वपा?
सरकारको आयु भनेको चाहिँ सरकारको काममा निर्भर हुन्छ, किनभने जनताले बनाएको संसद मार्फत बन्ने सरकारको आयु चाहिँ जनप्रतिनिधिहरूको आयु र जनप्रतिनिधिले बनाउने सरकारको आयु चाहिँ त्यो सरकारले गर्ने काममा निर्भर रहन्छ, सरकारले कति काम गरेको छ भन्ने कुरामा। यदि सरकारले काम गर्दाखेरि योभन्दा अगाडि हाम्रो सभापतिज्यू गृहमन्त्री हुनुहुन्थ्यो, माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रचण्ड नेतृत्वको सरकार ढल्दै गर्दाखेरि यो देशका जनताले के भनेका थिए तपाईँलाई याद छ? यो सरकार अहिले ढल्नु हुन्थेन, कम्तीमा पनि भ्रष्टाचारीहरूलाई ठेगान लगाइरहेको थियो, पक्रेर थुनिरहेको थियो, यो सरकार ढाल्यो, यो राम्रो भएन भनिरहेको थिए जनताले, रहनु पर्थ्यो भनिरहेको थियो नि जनताले, होइन? त्यतिखेरको आवाज त त्यही थियो।
अहिले त तपाईँहरूको पार्टी सभापति रवि लामिछानेलाई जोगाउनका निम्ति तपाईँहरू सत्ता ढाल्ने पक्षमा हुनुहुन्छ, चलखेल गर्दै हुनुहुन्छ भन्ने कुरा बाहिर आएको छ नि।
ए बाबा त्यसो होइन नि, जस्तै अहिले हामीले सरकार ढालेर ढल्ने कुरा होइन सुषमाजी, मात्रै के हो भने यदि हाम्रो सभापतिले गल्ती गर्नु भएको छ भने हाम्रो सरकार भएर पनि यो देशको नीति नियम कानुनले त छेक्न सक्दैन नि त। फेरि कोही गल्ती गर्ने मान्छेलाई देशको नीति नियम कानुन त कसैले पनि छल्न सक्दैन नि त। शक्तिको आडमा, शक्तिको प्रभावमा केही समय त्यसलाई अगाडि पछाडि सार्न सकिएला, त्योभन्दा अरू त भोलि त कुनै न कुनै हिसाबले त फेरि कानुन बमोजिम त्यसको सजाय त भोग्नुपर्छ गल्ती गर्दाखेरि। त्यस आधारले सभापति जोगाउने सन्दर्भमा होइन मात्रै मैले भन्दै गरेको के हो भने सरकारले ल भन्नु न त 3 महिना 4 महिना 3 महिना प्लस भइसक्यो, 4 महिनाको उमा छ, सरकारले गर्यो चाहिँ के?
हिजोका दिनमा रवि लामिछाने पनि त दुईचोटि गृहमन्त्री हुँदाखेरि रवि लामिछानेलाई गृहमन्त्री पद चाहिँ आफ्नै काम सल्ट्याउनका लागि मात्रै चाहिएको हो भन्ने कुरा त बाहिर आएको हो।
अनि रवि लामिछानेले आफ्नो के काम सल्टाए? रवि लामिछानेले हिजो आफ्नो लागि गरेको भए आज रवि लामिछाने प्रहरीको चाहिँ हिरासतमा बस्नु पर्थेन होला नि त, सबै सल्टाउँथ्यो होला नि त। त्यो होइन, सुन्नु न, त्यो होइन क्या, त्यसरी बुझ्नुहुन्न।
सल्ट्याउन पाउनु भएन छोटो अवधिमा, त्यही भएर अहिले हिरासतमा पुग्नु।
व्यक्तिको सन्दर्भ होइन क्या, समग्र देशलाई कसरी अगाडि बढाउने सन्दर्भ हो क्या। यदि नियत तपाईँले भने जस्तो रवि लामिछानेको नियतमा खोट भएको भए तपाईँले भने जस्तै हिजो गर्नु पनि हुन्थ्यो होला, शक्तिमा हुँदाखेरि गर्न सक्नुहुन्थ्यो होला। तर तपाईँ उहाँलाई के लाग्थ्यो भने हिजो गल्ती पनि गरेको छु भन्ने उहाँलाई लागेको छैन, जानेर गल्ती गरेको छु भन्ने उहाँलाई लागेको छैन, हामीले देख्दा पनि त्यो छैन। र यदि गल्ती नै गर्नु भएको छ भने उहाँ मात्रै होइन, अरूले पनि कारवाही भोग्नुपर्छ, यसमा दुई मत छैन। तर मैले भन्दै आएको कुरा के मात्रै हो भने सरकारले आशा जोगाउने काम के गर्यो? हिजो हाम्रो पार्टी सरकारमा हुँदाखेरि ठुला ठुला अपचलनमा संलग्नहरूलाई त पक्रेर थुनेको हो नि त। नेपाली जनताले के के चाहेका छन्? नेपाली जनताले मेरो के अरे थालमा घाँस ल्याइदिए भनेका छैनन् क्या नेपाली जनताले। नेपाली जनताले यो देशमा सुशासन कायम गर्नुपर्छ, सुशासन कायम गर्ने पहिलो कडी भ्रष्टाचार रोक्नुपर्छ, भ्रष्टहरूलाई थुन्नुपर्छ, कारवाही गर्नुपर्छ, अनि सुशासन कायम हुन्छ भन्ने नेपाली जनताको अपेक्षा आशा त्यति मात्रै हो। त्यो काम गर्दाखेरि नेपाली जनताको आशा पुरा हुन्छ। त्यसो हुँदाखेरि रवि लामिछानेले बेचन झा पक्रेर थुनेको त हो, हिजो दिपेश पुनहरू थुनिएका त हुन् होइन। त्यसपछि तपाईँको चाहिँ हिजो बादल पुत्रहरू हाम्रा चाहिँ प्रतीकहरू पनि थुनिएका हुन् होइन, बाँसबारी लगायतका तपाईँको चाहिँ उता टिकापुर जग्गा लगायतका थुप्रै काण्डहरू देखियो नि होइन। त्यो हिजो भ्रष्टाचारमा संलग्नहरू, राज्यको कोषमा दोहन गरेकाहरू पक्रिँदै थुन्दै बसेका त हो नि त। त्योभन्दा अगाडि चाहिँ प्रचण्डकै नेतृत्वमा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि भुटानी शरणार्थी काण्डमा त्यत्रो त्यत्रो व्यक्तिहरू, त्यत्रो त्यत्रो लुटेराहरूलाई, ठगहरूलाई जेल हालेको होइन। त्यो सरकार आज ढल्छ कि भोलि ढल्छ पर्सि ढल्छ भन्ने टुङ्गो थिएन क्या।
त्यति बेला त अन्य पार्टीले त राजनीतिक प्रतिशोध त भनेन नि त।
सुन्नु न, राजनीतिक प्रतिशोध किन भनेनन् भन्दाखेरि त्यतिखेर तथ्य प्रमाण कानुन सबै पुरा गरेर संलग्न कङ्ग्रेस एमाले माओवादी कुनै भनिएन क्या। त्यतिखेर प्रचण्डले आफ्नै नेता पनि थुनेका थिए नि त होइन। त्यतिखेर कृष्णबहादुर महरा लगायतका अरू अरू लगायतका शेरबहादुर देउवाले तपाईँको बालकृष्ण खाँड लगायतलाई त्यतिखेर थुनेको होइन। सहकार्यकै हिसाबले हेर्दाखेरि प्रतिशोध थियो त्यहाँ। प्रतिशोधको आधारमा को व्यक्ति छोडियो त? हिजो को व्यक्ति छोडियो? प्रतिशोधको आधारमा कोही व्यक्ति छोडिएन। आस्थाको आधारमा, विचारको आधारमा, सिद्धान्तको आधारमा कोही व्यक्ति छोडिएन। संलग्न जो जो थियो त्यो सबैमाथि अनुसन्धान भयो। आज सहकारी केसमा तपाईँको चाहिँ 200 300 मान्छे, 500 मान्छे, 1000 मान्छेको नाम लिस्ट छ। ती मान्छेहरू को? हिजो हामीले गरेको, हिजोको सरकारले गरेको काम प्रतिशोधपूर्ण अथवा चाहिँ त्यो थिएन। हिजो चाहिँ सबैलाई समान तरिकाले सबैप्रति राज्यको दृष्टिकोण एउटै थियो भन्ने बुझाइको आधारमा विरोध नभएको हो नि त हिजो एउटा त्यो। अनि अहिले सहकारी प्रकरणमा जोडिएका त्यति धेरै व्यक्ति छन् कि त्यो कङ्ग्रेस एमालेका नेता त्यति धेरै छन् कि सहकारी पीडक यति धेरै छन्, ती व्यक्तिहरूलाई छोडेर एउटा रवि लामिछाने मात्रै पक्राउ गरिनुपर्ने हो। अनि यो चाहिँ प्रतिशोध नभएर के हुन्छ? हिजो हाम्रो पार्टी सरकारमा हुँदा हामीले कोही बाँकी राखिएन, दल हेरिएन क्या त्यहाँ। अपराध कर्मको त कुनै दल हुँदैन नि त, कुनै धर्म हुँदैन, कुनै जात हुँदैन, कुनै वर्ग हुँदैन क्या। तर कङ्ग्रेस एमाले यो बाजी अपराधी पनि कङ्ग्रेस हुन्छ, अपराधी पनि एमाले हुन्छ भनेर छुट्याएको हो क्या। भनेको विभेद यहाँ छ अथवा प्रतिशोध यहाँ छ, यसकारण यसको विरोध गरिनुपर्छ भने यो हो क्या।
जस्तै नि तपाईँहरू अब सुशासनको यति धेरै कुरा गर्नुहुन्छ होइन, जस्तै सरकार त मर्यो नि तपाईँहरूको लागि होइन र, तपाईँहरूको जुठो सकिएकै छैन होला चाहिँ।
एउटा सन्दर्भमा सभापतिज्यूले त्यो भन्नुभएको थियो र अहिले त्यो प्रमाणित चाहिँ अहिले हुँदैछ। सभापतिज्यूले के भन्नुभएको थियो भने सभापतिज्यू काठमाडौँबाट कास्की हिरासत जाँदै गर्दाखेरि सरकार मऱ्यो, हामी जुठो पऱ्यो, हामीलाई जुठो पऱ्यो भन्नुभएको थियो। त्यो के सन्दर्भमा भन्नुभएको थियो भन्दाखेरि सरकारले जम्मा जम्मी एउटा रवि लामिछाने देख्यो। न्यायको तपाईँ तराजु त्यो चाहिँ देखिन्छ नि होइन, न्यायको त्यो आँखामा पट्टी बाँधेको हुन्छ क्या, त्यो पट्टी बाँधेको एउटा आँखामा प्वाल पारेका छन् क्या कङ्ग्रेस एमाले। त्यसपछि उनीहरूले देख्छ एउटा त्यो रवि लामिछाने चाहिँ देख्छ क्या त्यो प्वाल परेको आँखाले। त्यस कारणले गर्दाखेरि सरकार त मरे बराबर नि त। जब तपाईँको न्याय चाहिँ सम्पादनमा अथवा चाहिँ राज्यले आफ्नो कानुन आफ्नो चाहिँ डन्डा चलाउँदाखेरि जब विभेद गर्छ त्यो मरे तुल्य हो नि त। सरकार के के कारणले मर्यो? प्रतिशोधको आधारमा, फरक राजनीतिक आधारमा आस्थाको आधारमा कसैलाई कारवाही गर्छ र आफ्नाले जोगाउँछ भने त्यहाँ पनि सरकार मरेको। जनताले ठिक तरिकाले सेवा सुविधा पाएनन् भने त्यहाँ पनि सरकार मरेको। यत्रो दम्मका साथ बनेको सरकारले जनताको पक्षमा के काम गर्न सकेन भने त्यहाँ पनि सरकार मरेको। भ्रष्टहरूलाई जोगाएर राम्रा मान्छेहरूलाई चाहिँ कुनै न कुनै लान्छना लाएर कुनै ठाउँ ठेगान लाउँछ भने त्यो पनि सरकार मरेको। हामीले देखिरहेछौँ त, बलात्कृत चाहिँ बच्चाको आमा बाउहरू तपाईँको चाहिँ माइतीघर मण्डलामा महिनौदेखि त्यहाँ बसिराख्नु भएको छ। प्रधानमन्त्री गएर के भयो भनेर एकपल्ट सोध्नु भएको छ, सरकारका कुनै गएर सोध्नु भएको छ, त्यहाँ पनि सरकार मर्यो। कुलमान घिसिङलाई यो देशको नियति अन्धकारको नियति अन्त्य गर्ने कुलमान घिसिङलाई अनेक लान्छना लगाएर कुलमान घिसिङलाई अब त्यहाँदेखि घोक्रे ठ्याक लगाएर निकाल्न खोजिरहेछ। कारण किन भन्दाखेरि नेपाल विद्युत प्राधिकरणबाट भ्रष्टाचार गर्न पाइएन, कुलमान बसिन्जेलसम्म भ्रष्टाचार गर्न पाइँदैन। हिजो हामीलाई चन्दा दिने भ्रष्ट तपाईँको व्यवसायी व्यापारीहरूलाई कुलमानले सक्ने भयो, त्यहाँबाट पैसा उठाउने भयो भनेर कुलमान घिसिङलाई सारा जनताले तपाईँको पुजेका जानेका मानेका व्यक्तिलाई, यो देशलाई एउटा चाहिँ समृद्धिको बाटोमा लगेको व्यक्तिलाई घोक्रे ठ्याक लगाउँदैछ, त्यहाँ पनि सरकार मर्दैछ भन्दाखेरि यो सरकार यहीँ त मरेको हो नि। सरकार जिउँदो छ त, सरकार जिउँदो भएको त हालत हुँदैन होला नि त, यसरी भनिएको हो यो।
जस्तै अब सरकार मर्यो भन्ने कुरामा होइन, अब यति धेरै चर्चा पनि भयो, एउटा रासपाप्रति चाहिँ एउटा नकारात्मक आलोचना पनि भयो र रवि लामिछानेलाई पक्राउ गर्ने बित्तिकै सरकार मर्यो भन्नुपर्ने।
मैले जोड्दै ल्याएँ, मैले सन्दर्भ अघि पनि जोडेँ। मैले रवि लामिछाने मर्ने बित्तिकै के अरे रवि लामिछाने पक्राउ पर्ने बित्तिकै सरकार किन मर्यो भनियो। मैले अघि भने कि रवि सँगसँगै अरूलाई पनि पक्रेको भए त्यो हुँदैन क्या, त्यो रासपालाई मार्नको लागि गरिएको हो नि त, रासपालाई के अरे कमजोर बनाउनको लागि गरिएको हो नि त। कङ्ग्रेस एमालेका अरू मान्छे किन पक्राउ परेनन्? यो देशमा टोयलेट सङ्घभन्दा पनि एमाले कङ्ग्रेसका नेता बन्छन् क्या। के भन्नुहुन्छ यो राम्रोसँग बुझ्नु, कोही गाउँमा टोयलेट सङ्घ बन्दाखेरि क्या त्यहाँ एमाले कार्यकर्ता हुन्छ, युवा क्लब एमाले कार्यकर्ता, कङ्ग्रेस कार्यकर्ता, तपाईँको आमा समूह, यी सबै भन्ने कङ्ग्रेस एमालेका नेता कार्यकर्ता छन्। यी सबै घोटालामा कङ्ग्रेस एमालेको संलग्नता छ। ती सबै घोटालामा संलग्नहरूलाई पक्राउ गरेर कारवाही गर्नु पर्दैन, थुन्नु पर्दैन। अनि जम्मा रवि लामिछानेलाई गोर्खा मिडियामा काम गरेको भरमा रवि लामिछाने पक्राउ गरेर थुन्नुपर्ने हो। सरकार जीवित छ। सरकार त यस्तो भयो कि तपाईँको चाहिँ सानो तपाईँ चिया पसलेमा बसेर कुनै एजेन्डामा कोही बाजेको जस्तो, यसो हेरेर मन नपरे जस्तो, कोही लुगा लाएको नमिलेको कारण मन नपरेको जस्तो, अलिक धेरै चाहिँ मिठो खाँदाखेरि आरिस गरे जस्तो तरिकाले सरकारको व्यापार त्यस्तो हुन्छ। सरकार त त्यहीँ मर्छ नि त। सरकार भनेको त सबै जनताले उत्तिकै मेरो सरकार हो भनेर अनुभूत गर्न पाउनुपर्छ। त त्यो अनुभूत गर्ने वातावरण छ त छैन। त्यस कारणले यो सरकारसँग हाम्रो लेनदेन केही पनि छैन, सरकार काम छैन, यो दुई तिहाईको दम्बको काम छैन, सरकारले के गरेको छैन भन्ने सिम्बोलिक अर्थमा भनिएको हो त्यो।
जस्तै नि अहिले रासपाले पनि त पछिल्लो समय जनताको साथ नपाए जस्तो देखिन्छ नि त।
जनताले किन साथ नदिने र? जनताले साथ दिइराख्नु भएको छ, जनतासँगै छौँ हामी।
अहिले चाहिँ पार्टी सभापति रवि लामिछाने हिरासतमा रहिरहँदाखेरि स्वतःस्फूर्त जनता सडकमा आउने गर्थे होइन, यहाँभन्दा अगाडिको चाहिँ परिस्थिति हेर्ने हो भने। तर अहिले तपाईँहरू रासपाका नेता कार्यकर्ता जनताका घर दैलोमा गएर यो हो त्यो हो भनेर बुझाएर अनुरोध गरेर सडकमा ल्याउनलाई अनुरोध गरिरहनुहुन्छ नि त।
अब यस्तो छ, यो चाहिँ यो सन्दर्भ चाहिँ के छ भने अब रवि दाई पहिला पार्टी गठनभन्दा अगाडि रवि दाईको लागि सिङ्गो देश उर्लेको हो। त्यतिखेर कङ्ग्रेस, एमाले, माओवादी, रास्वपा के भन्ने नै थिएन। उहाँसँग एउटा केस जोडिँदाखेरि चितवनमा त्यो देखिएको अलिक धेरै रासपासँग त्यतिखेर रवि दाई चाहिँ सिङ्गो एउटा ढुकढुकी हुनुहुन्थ्यो जनताको। स्वाभाविक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइसकेपछि त्यसको सभापति हुँदै गर्दाखेरि रवि दाई धेरै कुराले बाँडिनुपर्छ, त्यो यो नियम नै हो। त्यो चाहिँ किनभने एउटा राजनीतिक दलको नेतृत्व र एउटा साझा नेतृत्वमा फरक हुन्छ त्यतिखेरको र अहिलेको कम्पेरिजन त्यो हो। र दोस्रो सन्दर्भ अहिले चाहिँ सभापतिज्यूको सन्दर्भ र समग्र अहिलेको सन्दर्भ हाम्रा नेता कार्यकर्ता जनतालाई गएर बुझाउँदाखेरि बिग्रिन्छ के? जनतालाई त सुसूचित गराउने सन्दर्भ त के बिग्रिन्छ? यहाँ गलत हुँदैछ, यसलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ भनेर हामीले भन्यौँ। यो गलत हो त? यो गलत होइन। किन गलत होइन भन्दा जनतालाई चाहिँ गलत सूचना प्रभाव भएको हुनसक्छ, उनीहरूलाई बुझाउनुपर्छ यो। र अर्को कुरो चाहिँ अहिले हामीले जे गरिरहेको छौँ हाम्रो आन्दोलनमा जनताको सहभागिता भएन भन्ने होला। जनताको सहभागिता किन भएन? जनताले किन भनिरहेछ नि? देश विदेशबाट यहाँका सबै जनताले भनिरहेछन् रविमाथि अन्याय भयो।
उहाँहरूले भन्नुभएको छ कि ढुङ्गा हान्नु सडकमा निस्किनुपर्छ र, अथवा चाहिँ नारा लाउनु सडकमा निस्किनुपर्छ र, सडकमा पनि त निस्कियो नि त जनता होइन। तर सडकमै निस्किनुपर्छ भने होइन, आम धारणा बुझ्नु न, चिया पसलमा जानु न, यतिखेर चिया पसलमा तपाईँको चाहिँ अलिकति मान्छेको जमघट हुने ठाउँमा, साँझ बिहानको चिया पसल, साँझको चिया पसल, सबै चिया पसलमा यतिखेर चाहिँ रविले मानिलियो गल्ती गरेकै होला, तर रविलाई मात्रै पक्राउ गरेर अरूलाई चाहिँ उन्मुक्ति दिने काम चाहिँ गलत भयो, सरकारले गलत गरेको छ, यो चाहिँ रविमाथि अन्याय भयो भनेर त सबैले भनिराख्नु भएको छ नि त। यो त्यसो हुँदाखेरि रास्वपाले जनताको साथ पाएन भन्ने होइन क्या, तर अहिलेको सन्दर्भ र आम मानिसले पनि के बुझ्नु भएको छ र हामीले पनि के बुझेका छौँ भने अहिले अनुसन्धानको क्रम छ, यो अनुसन्धानको क्रममा यो अनुसन्धान हुलुद्दा गरेर अरू धेरै गरेर यसलाई प्रभावित पार्नुहुन्न। हामीले कहिले पनि रवि दालाई रिहा गर, सभापतिलाई रिहा गर भनेको छैनौँ नि त। र रवि लामिछानेमाथि चाहिँ अनुसन्धान गर्दाखेरि ख्याल गर्लास् भनेर कहिले भनेका छौँ छैनौँ नि हामीले। कहिले पनि हाम्रो नारा जुलुस छैन, त्यो खालको हाम्रो अभिव्यक्ति छैन। मात्रै हामीले के गरेका छौँ भने अनुसन्धान गर्नुहोस् तर नियतमा होइन, सत्यतामा अनुसन्धान गर्नुहोस् भनेका छौँ हामीले। हामीले के मात्रै भनेका छौँ, नियतमा होइन सत्यतामा अनुसन्धान गर्नुहोस्। सभापतिज्यूले गल्ती गर्नुभएको छ भने उहाँ सजायको लागि तयार हुन्छु भन्नु नै भएको छ, हामीले पनि त्यही भनिरहेको छौँ। त्यसो हुँदाखेरि अहिले जनताको साथ पाएनौँ भन्ने होइन, जनतासँगै छौँ हामी, जनताले पनि यो कुरा बुझ्नु भएको छ, अझै धेरै बुझ्नु भएको छ। के बुझ्नु भएको छ भने अस्ति मैले कता देखिरहेको थिएँ, रवि लामिछानेलाई नेपाल टुर गराएपछि अझै जनताको समर्थन बढेको छ, अझै अझै धेरै ठाउँमा टुर गर भनेर कसैले रमाइलो पनि गर्नुभएको थियो होला। तर तथापि अहिले जे गरिराख्नु भएको छ, राज्यले जे गरिरहेको छ, यसले राम्रै सङ्केत दिइरहेछ।
अब हामी तपाईँहरूको मुख्य विरोधीको रूपमा हेरिएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापातिर मड्यौँ। गगन थापाले भर्खरै मात्र दिनुभएको एउटा अभिव्यक्तिले पनि धेरै टीका टिप्पणी भइरहेको छ। किर्तिपुरको डाँडामा गएर 3-4 लाख कमाउने कुरो, यसमा तपाईँको धारणा के छ?
अब ल्यापटप बोकेर जाउँ कि भनेको ल्यापटप पनि रहन्छ क्या खास चाहिँ। र अर्को सत्य चाहिँ के हो भने नेपालका प्रतिशतै भन्न सकिन्न, धेरै युवासँग ल्यापटप छैन क्या, गफ दिएर हुन्न नि, ल्यापटप किन्ने हैसियत त बनाइदिए हुन्थ्यो नि त गगन दाईहरूले होला। किर्तिपुरको डाँडामा अथवा सिम्बोलिक रूपमा कुनै ठाउँमा गएर बसेर काम गर्दाखेरि IT फिल्डमा कमाउन सकिएला महिनाको 2-3 लाख। तर अहिलेको अवस्था त ल्यापटप किन्नका लागि पनि सोच्नुपर्ने, ऋण काट्नुपर्ने, माग्नुपर्ने, अनेक गर्नुपर्ने दुःख त छ नि त फेरि होइन, गफ दिएर हुन्छ। गगन दाई पहिला त ठिकै लाग्थ्यो, उहाँ अहिले महागफाडीमा परिणत हुनुभएछ। चुनाव जित्नका लागि कसैलाई भ्रममा पार्नका लागि जे बोल्दैन हुँदैन क्या। अहिले ट्रोल त उहाँ धेरै बन्नु भएको छ नि त, उहाँ सयौँ युवा चाहिँ यतिखेर चाहिँ के अरे ल्यापटप बोकेर किर्तिपुरको डाँडामा गइरहेछन्। उहाँहरूप्रति हाम्रो आशा त्यो होइन क्या। उहाँहरूले किनभने उहाँ त मन्त्री बनिसक्नु भएको छ, सांसद धेरै पटक भइसक्नु भएको छ, उहाँले लामो समयदेखि यो सत्ताको अभ्यास गरिराख्नु भएको छ, नेतृत्व गर्नुभएको छ, उहाँको पार्टीले त्यो गर्नुभएको छ क्या। उहाँले अबको 5 वर्ष 10 वर्षको कुरा गर्दै हुनुहुन्छ क्या, तर उहाँको पार्टीले यो देशमा नेतृत्व गरेको, सरकार सञ्चालन गरेको कति वर्ष भयो? आज एउटा युवाले एउटा स्मार्टफोन किनेर चलाउनको लागि त वर्षौँ दुःख गर्नुपर्छ, एउटा ल्यापटप किनेर चलाउनको लागि कहिलेसम्म दुःख गर्नु पर्ला? त्यो अवस्था कहिले फेर्ने? उहाँहरूले अवस्था नफेर्ने। हामी जतिको उमेरमा हुँदाखेरि त्योभन्दा अगाडिदेखि उहाँहरूले यही भाषण गर्नुभएको थियो, खालि यो समृद्ध गर्ने, तपाईँलाई यो बनाउने, तपाईँको आय स्रोत यो बनाउने, तपाईँले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भने। आज पनि गगन दाईहरूको तालु खुलिसक्यो उहाँको बुढो भएर, आज पनि उहाँहरूले त्यही गफ गर्ने। यो फन्टुस कुरा हो। गगन दाईहरूले जे बोले पनि फन्टुस कुरा हो। सबभन्दा पहिला अवस्था परिवर्तन गर्नका लागि त्यो युवालाई अहिले त्यो ल्यापटप किन्ने वातावरण त बनाउनु पर्यो। ल्यापटप किन्नको लागि त उसलाई के अरे महिनामा 30-35 हजार 20-30 हजारको जागिर त खाने वातावरण गर्नु पर्यो। सयौँ युवा महिनाको 15-20 हजारको लागि हजारौँ युवा विदेश जानु परेको छ। अनि गगन दाईहरूले तपाईँको किर्तिपुरमा गफ लाएर हुन्छ, यो फन्टुस कुरा हो। योभन्दा मेरो अरू केही पनि छैन। अर्को कुरा हाम्रो प्रमुख शत्रु भन्नुभयो, त्यो चाहिँ होइन, फेरि हाम्रो विरोधी।
जस्तै अहिले विरोधीको रूपमा होइन, मुख्य यहाँभन्दा अगाडि पनि त जस्तै सहकारी ठगी प्रकरणमा उहाँले म प्रमाण पेश गरौँ कि के गरौँ भनेर कागज सहित उहाँ पेश हुनुभएको थियो होइन। अहिले तपाईँहरूले सडकमा बसेर नि खोइ प्रमाण दिनुभएको, प्रमाण दिनुहोस् भनेर उहाँलाई भनिरहनु भएको छ। सहकारी ठगी प्रकरणमा चाहिँ यदि म दोषी ठहरिएँ भने म राजनीति छोड्छु भनेर रवि लामिछानेले भन्नुभयो। उहाँ दोषी ठहरिनुहुन्छ, त्यसो भए म पनि राजनीति छोडिदिन्छु भनेर यो दुईजनाको राजनीतिक टकरावले त निकै तहल्का मचाएको थियो नि।
यो कानुनी कुराहरू अध्ययनको हिसाबले छिनोफानो त होला, हुन्छ नै, तर मुख्य गरी चाहिँ मलाई अत्यन्तै यतिखेर चाहिँ दुःख लाग्दो कुरा चाहिँ गगन दाई चाहिँ ठुलो बेचैनीमा पर्नु भएको छ।
तपाईँको विश्लेषणमा के छ, पछिको भविष्यमा कसले राजनीति छोड्नु पर्ला त, रवि लामिछाने या गगन थापा?
म त्यही भन्दैछु, सुन्नु, म त्यही भन्दैछु। त्यो दुईटा त अब भोलि अहिलेसम्मको हेर्दाखेरि त गगन दाईले छोडेर जानुपर्छ, उहाँले त्यो बुझिसक्नु भएको छ। म भन्दै गरेको गगन दाईको मनोदशा भन्दैछु कि यतिखेर गगन दाई अत्यन्तै ठुलो के अरे चाहिँ यतिखेर मानसिक तनावमा हुनुहुन्छ, बेचैनीमा हुनुहुन्छ। गगन थापा यतिखेर ठुलो बेचैनीमा, ठुलो तनावमा हुनुहुन्छ।
किन हुनुहुन्छ
किन तनावमा हुनुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला त रवि लामिछानेले ठगी गरेको प्रमाण छ मसँग, प्रमाण देखाउँछु भनेर उहाँले लामो समय संसद अवरुद्ध गर्नुभयो। छिनछिनमा निस्केर त्यहाँ भवनमा त्यही पत्रकार सम्मेलन गर्नुहुन्थ्यो। उहाँकै सांसदहरू पनि संलग्न संसदीय छानबिन समितिले के भनिदियो भन्दाखेरि रवि आफै सहकारीमा गएर कुनै ऋण निवेदन दिएर, कुनै ल्याप्चे हालेर, सिग्नेचर गरेर, साँची राखेर, धितो राखेर कोही ऋण लिएको कहीँ भेटिएन, त्यसकारण रविको सहकारीमा ठगी छैन भनेर चाहिँ प्रतिवेदन बुझाइसकेपछि एकपटक उहाँको होस हवास उड्यो। लगभग लगभग उहाँको मानसिक सन्तुलनमै समस्या आउन थालिसक्यो त्यसले गर्दाखेरि। त्यसपछि उहाँ कसरी बरबराउन थाल्नुभयो, हामीले त प्रमाण माग्नु पर्यो। त्यसपछि त ल प्रमाण दिनुहोस् न भन्दाखेरि हामीलाई पनि दिनु भएन, संसदीय छानबिन समितिलाई पनि दिनु भएन। प्रमाण नभएपछि त उहाँले के भन्नुभएको थियो, म यो प्रमाण दिनु सकिनँ, प्रमाणित भएन भने त राजनीति छोड्छु भन्नुभएको थियो। उहाँ वचनको पक्का भए त्यतिखेर राजनीति छोडिसक्नु पर्थ्यो, किनभने एक चरणको त अस्ति सकिएको छ अध्ययन। त्यसपछि उहाँ कहाँ पुग्नुभयो, किर्तिपुरमा गएर एउटा बोल्नुभएछ कि प्रचण्डले म प्रधानमन्त्री बन्छु, मलाई प्रधानमन्त्री बनाइदियो भनेर चाहिँ प्रत्येक हप्ता मान्छे पठाइरहेछ, खबर पठाइरहेछ भन्नुभएछ। हिजो प्रचण्डले आफै खण्डन गर्नुभयो। प्रचण्ड आफैले खण्डन गरिसकेपछि त गगन थापा त चाहिँ बेचैनीमा बोलिरहेको रहेछन् भन्ने त थाहा भयो। अनि बेचैनीमा बोल्दा बोल्दै के भन्दै किर्तिपुरको डाँडाको चाहिँ कथा ल्याइदिए, ल्यापटप बोकेर 3 लाख कमाउने भनेको। गगन दाई ठुलो यतिखेर बेचैनीमा हुनुहुन्छ। गगन दाईलाई कम्तीमा पनि हामीले आशा गरेको व्यक्ति हो, उहाँका शुभचिन्तक, उहाँका छिमेकी, उहाँका चाहिँ आफन्तहरूले गगन दाईलाई बचाइदिनु पर्यो। उहाँलाई कम्तीमा पनि अलिक समय ध्यान गरेर हुन्छ, योगा गरेर हुन्छ, कुनै ठाउँमा शीतल ठाउँमा बसेर हुन्छ, उहाँलाई शान्त राखेर बचाउनु पर्यो। यो देशमा भोलि चाहिने नेताको रूपमा हामीले बुझेको नेता हो। मेरो आग्रह हो गगन दाईलाई बचाइदिनु पर्यो, उहाँ ठुलो बेचैनीमा हुनुहुन्छ।
भनेपछि अहिले गगन थापाले के बोलिरहनु भएको छ भन्ने कुरा पनि उहाँ आफैलाई थाहा छैन भन्ने तपाईँहरूको आशय।
त्यो त हिजोदेखि पुष्टि भयो नि त। यत्रो ठुलो अपेक्षा गरेको मान्छे 62-63को जनआन्दोलनमा काठमाडौँमा गगन दाईले ढुङ्गा हानेको देखेर हामी चाहिँ ढुङ्गा हान्थ्यौँ क्या। आज पत्रिकामा छापिन्थ्यो, भोलि छापिन्थ्यो, त्यो पत्रिकामा देखेर हामी चाहिँ अन्य ठाउँमा ढुङ्गा हान्थ्यौँ अथवा त्यतिखेरको राज्य सत्तासँग लड्थ्यौँ। हजारौँ युवाले त्यसरी लडेको छ भन्दाखेरि हामी जतिको युवाको चाहिँ हिजो आइकन हो क्या उहाँ, हामी जतिको आम युवाको आइकन, हामीले विश्वास गरेको, आशा गरेको मान्छे अहिले बेचैनीमा बरबराउने हो। प्रतिशोधको आधारमा कोही मान्छेलाई सक्दिन्छु भन्ने आधारमा जे पनि बोल्ने हो, त्यो होइन नि त। अब उहाँसँग आशा गर्ने कि हामी अब निराश हुने ल भन्नु त? यत्रो ठुलो त हामीले त विश्वास गरेको मान्छे हो नि त।
यो अभिव्यक्ति दिइरहँदाखेरि नि जस्तै नेपाली जनताहरूले चाहिँ अब नेताले बोलेका कुरालाई अविश्वास गर्ने वातावरण बन्दै गएको यो पनि अनुमान गर्न सकिन्छ नि त।
विश्वास लाग्ने कुरा गर्यो र व्यवहारमा उतारियो भने विश्वास गर्छन् जनताले, होइन? गगन थापा चाहिँ भर्खरै तपाईँको चाहिँ विद्यार्थी नेता होइन नि त। गगन थापा
यो प्रश्न पछि रासपाले पनि त सामना गर्नु पर्ला नि।
स्वाभाविक हो त्यो, भोलि हामी त्यो चरणमा पुगौँला। मैले भन्नु खोजेको के हो भने गगन थापा जतिको मान्छे मन्त्री बनिसकेको, दुई तीनपल्ट सांसद बनिसकेको, पार्टीको महामन्त्रीले यस्तो बोल्ने हो, हावा कुरा गर्ने हो, तथ्य प्रमाण बिना तपाईँको चाहिँ यत्रो संसदलाई तपाईँको चाहिँ अवरुद्ध गरेको छ तथ्य बिना प्रमाण बिना, त्यसपछि निस्केर जे पनि बरबराएको छ, जे पनि बोलेको छ, होइन? अस्ति मैले बिहानै मात्रै एउटा सोसियल मिडियामा हेरिरहेको थिएँ, योभन्दा खै कहिले अगाडि कोही मान्छे विदेश जानु पर्दैन, यो चुनाव पछाडि हामी तपाईँलाई हरेक घर घरमा तपाईँको 30,000को 40,000को जागिर दिन्छौँ, कोही मान्छे बेरोजगार बस्नु पर्दैन, चिन्ता नगरी कङ्ग्रेसलाई भोट हाल्नुहोस् भने त्यो भिडियो पनि देखिरहेको थियो। किन हावा कुरा बोल्ने? बरु अहिलेको सन्दर्भमा त तपाईँहरूको लागि सुरक्षित वैदेशिक रोजगारको गन्तव्य खोजिदिन्छु भन्दा हुन्थ्यो, सुहाउँथ्यो क्या तपाईँको चाहिँ गगन थापाहरूले। त्यो पनि त होला नि त सोल्युसन। आफ्नो देशमा रोजगारी सिर्जना गर्न सकिएन भने त वैदेशिक रोजगारीको थलो पनि त राम्रो खोजिदिँदा त्यो पनि त उद्धारै हुन्थ्यो होला नि त। त्यो भन्नुपर्ने हो। कोही मान्छे, कोही घरका कोही मान्छे बेरोजगार बस्नु पर्दैन, सबैको लागि रोजगारी दिन्छौँ, कङ्ग्रेसलाई भोट हाल्नुहोस् भनेको थियो। कङ्ग्रेसलाई भोट हाले त जनताले, पहिलो पार्टी बनाइदिए त। अनि खै त यहाँ त बेरोजगार त झन् बढेको बढेको छ। अनि हावा कुरा गरेपछि गगन थापाहरूलाई हामीले पत्याइदिनु पर्ने, यहाँ जनताले पत्याउँदैनन् कसैले पनि।
जस्तै म अब प्रधानमन्त्री ओलीतर्फ मैले जोड्न चाहेँ होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा तपाईँको धारणा के छ?
अब पहिलो कुरा त प्रधानमन्त्रीले के कारण के गर्नको लागि चीन भ्रमण गरिरहेछन् भन्ने नेपाली जनतालाई थाहा छैन, हैन? यो औचित्य के हो, किन भ्रमण गर्नुपर्ने? या कोही तपाईँको चाहिँ कोही प्रधानमन्त्रीले कोही देश भ्रमण गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन के। अनि सुनिएको चाहिँ के छ भने प्रधानमन्त्रीले चीनसँग, प्रधानमन्त्रीको भ्रमणमा प्रधानमन्त्रीले चीनसँग चाहिँ यो यो माग्ने भनेर यतिखेर चाहिँ माग्नुपर्ने त्यो मगन्तेको लिस्ट तयार पारेर चीन जाँदै हुनुहुन्छ। के खालको यो चाहिँ हाम्रो प्रवृत्ति विकास भयो? फेरि केपी ओलीको मात्रै सन्दर्भ होइन, म अरू पनि जोड्छु। अन्य प्रधानमन्त्रीहरू विदेश जाँदाखेरि पनि फेरि त्यो मगन्तेको लिस्ट माग्ने लिस्ट तयार पारेर जाने, माग्नुपर्ने चाहिँ किन? भूगोलको हिसाबले ठुलो सानो होला, तर सार्वभौमताको हिसाबले त यो समान हैसियतको देश हो नि त। खालि माग्नै मात्रै जाने, घुमेर आउँदा भयो नि त, के फरक पर्छ र? प्रधानमन्त्री भिजिटमा गएका छन्, घुम्न गएका छन्, के फरक पर्छ र? जान सक्छन्। र प्रधानमन्त्रीलाई यतिखेर डर छ, प्रधानमन्त्री किन जाँदैछन् भन्ने सबभन्दा ठुलो कुरो। माग्ने लिस्ट एउटा बनाएका छन्, उसले माग्ने फरक कुरा छन्। त्यसै पनि वर्तमान सरकारलाई तपाईँको चाहिँ उत्तरको अलिकति छत्र छाया परेको सरकार मान्छन्, त्यो त उहाँहरूले जानुन्। उहाँलाई यतिखेर चीन भ्रमण गर्नुको त्यत्रो ठुलो औचित्य देख्दिनँ म। उहाँको बा सरकारको आयु थप्न जानुभयो कि? धेरैले त भन्छन् अब चीन गएर लिम्बू भाषामा मुई भन्छ कि, त्यो भनेको चाहिँ लिम्बूहरूले चाहिँ कोहीसँग आफ्नो चाहिँ कुल पितृसँग चाहिँ वरदान जस्तै, वरदान नभए पनि शक्ति माग्ने भन्ने हुन्छ, त्यसरी शक्ति माग्नु जानुभयो कि? तर यो राष्ट्रको आफ्नै खालको हैसियत छ। राष्ट्र स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्र। यो राष्ट्रलाई तल पार्ने गरी यो गरिने कुनै पनि गतिविधि ठिक छैन। त्यहाँ भ्रमणमा गएर प्रधानमन्त्रीले भयङ्कर ठुलो काम गर्नुहुन्छ भन्ने लाग्दैन। यो माग्न जाने काम बन्द गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि प्रधानमन्त्री ओली कस्तो व्यक्ति त तपाईँको दृष्टिकोणमा विश्लेषण गर्नुपर्दा?
उहाँहरू अब एउटा लामो राजनीतिक यात्रा पुरा गरेर यो देशलाई कुनै न कुनै हिसाबले योगदान गरेको व्यक्ति हुनुहुन्छ। मैले उहाँहरूको राजनीतिक योगदानको हिसाबले, उहाँहरूको राजनीतिक जीवनको हिसाबले उहाँहरूमाथि टिप्पणी गर्ने म हैसियत राख्दिनँ। म भर्खर राजनीति सिक्दै गरेको व्यक्ति हो, उहाँहरूप्रति आदर छ, सम्मान छ। तर प्रधानमन्त्रीको रूपमा या एउटा राष्ट्रिय पार्टीको नेताको रूपमा उहाँमाथि प्रश्न गर्न सकिन्छ, आलोचना गर्न सकिन्छ।
जस्तै रासपाले त अहिलेसम्मको सबैभन्दा भ्रष्टाचारी चाहिँ प्रधानमन्त्री ओली भनेर तपाईँहरूको पार्टी सभापतिले हिरासतबाटै भन्नुभएको थियो।
अब हाम्रो सभापतिज्यूले हिरासतमा बोलेको कुरा त अब मान्छेले बाहिर कसरी ल्याए होइन, उहाँले पनि त्यसरी अब बोल्नुभयो बोल्नु भएन बेग्लै कुरा हो। तर अहिलेको सरकारले गरिरहेको कामहरू हेर्दाखेरि भ्रष्टहरूलाई जोगाउने सरकारको यो क्याबिनेटको नेतृत्व प्रधानमन्त्रीले गर्नुभएको छ। भ्रष्टहरूलाई पक्ष पोषण गर्ने, संरक्षण गर्ने, भ्रष्टहरूलाई नै स्वर्ग बनाइदिने हो भने त र त्यसको नेतृत्व गर्ने हो भने त त्यो प्रधानमन्त्री पनि त भ्रष्ट त हुन्छ नि त। त्यसरी भन्दा त ठिक होला नि त। तर यो देशमा अहिले गाह्रो छ है, फेरि बोल्दाखेरि त लगेर थुनिहाल्छन्, थुने पनि के फरक परेन, साइबर क्राइम लगाइहाल्छन्। तर यति कुरा चाहिँ म के भन्छु भने भ्रष्टहरूको नेतृत्व गर्ने सरकार, त्यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी ओली पनि भ्रष्ट त हो। हामी त यति त भन्न सक्छौँ नि त। होइन भने भ्रष्टहरूलाई त पक्रिनु पर्थ्यो होला नि, थुन्नु पर्थ्यो होला, कारवाही गरिनु पर्थ्यो होला नि त, फाइलहरू खोलिनु पर्थ्यो होला नि त। तर प्रधानमन्त्रीसँग जोडिन्छ आफै, फाइलहरू खोल्दै जाँदा आफ्नै चुलासम्म आइपुग्छ, बालकोटसम्म आइपुग्यो भने के गर्ने भने डर त छ नि त। फेरि भोटानी शरणार्थी काण्डमा खोज्दै जाँदा प्रधानमन्त्रीकै तपाईँको चाहिँ वर्तमान प्रधानमन्त्रीकै चुलासम्म पुग्छ अरे त। अध्ययनले त त्यही भन्छ अरे त, हामीलाई प्राप्त हुने स्रोतहरू त त्यही भन्छ अरे त। खोज्दै जाँदाखेरि अहिलेका भावला मन्त्री भाउजूहरूसम्म पुग्छ अरे त त्यो। त्यसको अनुसन्धान नगर्ने, त्यो अनुसन्धान गर्छु भन्नेहरूलाई रोक्ने, अनुसन्धान गरिरहेका प्रहरी प्रशासनलाई सरुवा गर्ने, अनेक त्रास दिने, यी सबै कामहरू हेर्दाखेरि प्रधानमन्त्रीलाई हामीले यो भ्रष्टहरूको नेतृत्व गर्ने महाभ्रष्ट हो भन्न के गाह्रो छ? के कुनै दिन कुर्नुपर्छ? पर्दैन। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार सबैभन्दा भ्रष्ट सरकार हो, त्यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहेछ।
भनेपछि अहिले जनताको अपेक्षा अनुरूप काम गरेको छैन। तपाईँले भनिरहनुहुन्छ कि पुराना दलहरूले काम गरेन, होइन, पुराना दलहरूले काम गरेन भन्नुहुन्छ। नयाँ दल आउने बित्तिकै यो जुन समस्याहरू छ ती सबै समाधान हुन्छ त?
नयाँ दल आउने बित्तिकै समस्याहरू सबै समाधान हुन्छन् भन्ने होइन, त्यो जादुको छडी होइन कि शासन भनेको अथवा प्रशासकीय कामहरू त्यो होइन। तर गर्दाखेरि के के हुँदो रहेछ भन्ने कुरो सानो सानो उदाहरणहरू। वर्षौँदेखि हामीले पाठ्यपुस्तक पुगेन भनेर हरेक पटक समाचार लेखेका छौँ, हरेक पटक बोलेका छौँ। तपाईँ हामीले पढ्दाखेरि पनि पाठ्यपुस्तक बिना पढेको अथवा अन्तिम अन्तिम अवस्थामा आएर पाठ्यपुस्तक पाएको हो। तर नयाँ दलको नवीनतम विचार बोकेको, नयाँ जोस बोकेको सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि के गरिदिनु हो भन्दाखेरि त्यो सबै पाठ्यक्रमलाई चाहिँ डिजिटल फर्मेटमा ढाल्नुभयो। आवश्यकता अनुसार डिजिटल पढ्न सक्ने साथीहरूले पढ्नुभयो, होइन भने उहाँहरूले तपाईँले प्रिन्ट गरेर आफैले पनि पढ्न सक्नुहुन्छ है, बुक पाउनु भएन भनेर भनिदिनु भयो। तर हिजो आफ्नै प्रकाशनबाट छाप्ने, त्यसको पुस्तकमा कमिसन खाने, के अरे कागजमा कमिसन खाने, अन्य सबै काम, अनि उता चाहिँ ढुवानीमा कमिसन खाने लोभमा परेका पुराना दलका नेताहरूले त्यति काम गर्न नजानेका हुन् त, नचाहेका हुन् नि त, होइन? भन्नुको मतलब अहिले हामीलाई के लोभ छैन कि हामीले कोहीबाट पैसा कमाउनुपर्छ, कमिसन खानुपर्छ, यो के पनि लोभ छैन। हामीलाई यति हो, नेपाली जनताको चाहना अनुरूप काम गर्नुपर्छ र उनीहरूको आवश्यकता पूर्ति गरिदिनुपर्छ भन्ने हो। सुमनाले पनि सक्थ्यो होला नि त, यो छाप्नुपर्ने हो, छापेको छैन, त्यस कारणले गर्दाखेरि पुस्तक पुगेन भन्न त सक्थ्यो नि त, जम्मा जवाब त्यति नै हुन्थ्यो। तर होइन, पहिलो कुरा त छापेरै पुस्तक पुर्याउनुपर्छ। यदि कहीँ कथाङ कुनै ठाउँ पुगेन भने त्यो पुस्तक चाहिँ डिजिटल्ली हामी उपलब्ध गराउँछौँ, तपाईँले यहाँबाट डिजिटल पढ्न सक्नेले डिजिटल पढे भयो, त्यसलाई होइन तपाईँको चाहिँ A4मा कतै गएर प्रिन्ट गरेर 200-400 खर्च गरेर प्रिन्ट गरेर पढे पनि भयो, स्कुलले प्रिन्ट गरेर आफ्नो विद्यार्थीलाई बाँडे पनि भयो। तर हिजो त्यही डिजिटल कपी डिजाइन गरेर यहाँ राखेको त लुकाएर राखेको थिएँ भन्दाखेरि कति फरक हुँदो रहेछ। त्यो एउटा उदाहरण। अर्को तपाईँको चाहिँ श्रम स्वीकृतिको लागि घन्टौँ लाइन बस्नु पर्थ्यो, त्यही नयाँ दलको मन्त्री तपाईँको चाहिँ डिपी अर्याल श्रम मन्त्री हुँदाखेरि त्यो त 2 मिनट 3 मिनटमा काम भयो। सिंहदरबार छिर्नको लागि हिजो तपाईँको चाहिँ सोर्स लाउनु पर्थ्यो मन्त्री सांसदको, तर त्यही रवि लामिछाने हुँदाखेरि तपाईँको चाहिँ ल क्युआर मार्फत तपाईँको सिंहदरबारको लागि पास लिने सिस्टम बनेको भन्दाखेरि नयाँले गर्दाखेरि साना साना कामहरू, सुधारको कामहरू गर्छन्। बालेनले काठमाडौँमा के गरेका छन्? उसले भयङ्कर ठुलो काम गरे होइन नि त, तर साना साना सुधारहरू हिजो चाहेर पनि गर्न नजानेको जुन कुरालाई चाहिँ भ्रष्टाचार गर्नको लागि एउटा चाहिँ त्यो पोइन्ट बनाएर आएको थिए, ती पोइन्ट बुझाइदिएको हो नि त। त्यही भएर त जनताले मन परायो भन्दाखेरि नयाँ दल आउँदाखेरि भयङ्कर कायापलट आज हुन्छ भन्ने होइन, तर नयाँ दल, नयाँ नेतृत्व र युवाहरूसँग केही न केही फरक विचार छ, फरक ढुटी छ, फरक चाहना छ, फरक क्षमता छ क्या। त्यसकारण काम गर्न सक्छ भन्ने कारण अहिलेका पुराना दलले हिजो त्यो नगरेका कारण, नचाहेका कारण नगरेर यस्तो भएको, यसलाई सुधार्नुपर्छ भनेर नयाँले हामीले प्रयत्न गर्ने चाहिँ त्यहाँनिर हो र बिस्तारै सुधार हुन्छ त्यो कामहरू।
पुराना दलको चाहिँ भरपुर रूपमा आलोचना भइरहँदाखेरि नयाँ चाहिँ युवा नेतृत्वलाई जनताले एकै ठाउँमा देख्न चाहेको पनि छ नि, त्यो कुरा तपाईँहरूले पनि सुन्नुभएको छ होला होइन? राष्ट्रिय स्वतन्त्र पार्टी अनि बालेन शाह, हर्क साम्पाङ, गोपी हमालदेखि लिएर होइन एउटा चाहिँ ज्ञानेन्द्र शाहीहरू पनि सँगसँगै युवा नेतृत्वमा जोडिनुहुन्छ। उहाँहरू चाहिँ एक धारमा उभिनु पर्यो भन्ने चाहना त नेपाली जनताको पनि छ नि त। बालेन शाहसँग, हर्क साम्पाङसँग सहकार्य गर्ने सम्भावना छ कि छैन तपाईँहरू?
पहिलो कुरा चाहिँ जस्तै युवा कसलाई भन्ने र कसरी युवा डिक्लेयर गर्ने भन्ने कुरा होला। एउटा चाहिँ उमेरको हिसाबले युवा भनिन्छ, दोस्रो कुरा चाहिँ विचारको हिसाबले युवा को युवासँग सहकार्य गर्ने, को को युवा एक ठाउँमा बसेर जान सकिन्छ भन्ने सन्दर्भमा यो युवाको इन्डिकेटर एउटा चाहिँ युवालाई युवा है भनेर दर्शाउने चाहिँ अग्रगामी विचार हो, अग्रगामी दृष्टिकोण हो, अग्रगामी नीति तथा कार्यक्रमहरू हो। युवा भन्दैमा तपाईँको चाहिँ राजतन्त्र ल्याउनुपर्छ भन्नेसँग सहकार्य नहोला, यो कुरा पनि क्लियर हो होइन। तर युवाहरू जसले अहिलेको अवस्थाभन्दा पनि देशलाई अझै समृद्ध बनाउने, यहाँका नागरिकलाई अझै अधिकार सम्पन्न बनाउने, महिलालाई अझै अधिकार सम्पन्न बनाउने होइन, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, यहाँका उत्पीडित वर्ग, पिछडिएका क्षेत्रहरू आर्थिक रूपमा, सामाजिक रूपमा, भाषागत रूपमा सबै कुरालाई अझै समृद्ध बनाएर जानुपर्छ, अझै धेरै अधिकार दिएर जानुपर्छ, उनीहरूलाई अझै राज्यले हेरेर जानुपर्छ भन्ने सन्दर्भमा र सबैको स्थिति राम्रो बनाएर जानुपर्छ, हिजोको विकृति विसङ्गतिहरू विरुद्ध लडेर जानुपर्छ भन्ने युवाहरू सबै एक ठाउँमा जान सकिन्छ र जानुपर्छ। तथापि तपाईँले लिनुभएका नामहरूसँग सहकार्य कसरी गर्न सकिन्छ भन्ने दुई चारवटा फर्मेटमा सहकार्य गर्न सकिन्छ भन्ने लाग्छ। पहिलो कुरा, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देशको चौथो ठुलो पार्टी हो, राजनीतिक दल हो। हाम्रो पार्टीको नाम स्वतन्त्र पार्टी भए तापनि यो राजनीतिक दल हो। नेपालको संविधान अनुरूप दलीय प्रणाली अन्तर्गत निर्वाचन आयोगमा दर्ता भएको दल हो। यो दलीय प्रणालीमा यदि सांसद बन्ने, मन्त्री बन्ने, अरू काम गर्ने हो भने दल दर्ता गर्नुपर्छ र दल दर्ता गरेर यो देशको नियम कानुन अनुरूप अगाडि बढ्नुपर्छ। त्यही कारणले यो दल हो।
हामीले अहिले आह्वान गर्ने के हो भने सबै युवा साथीहरूलाई ल राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चौथो शक्तिको रूपमा अगाडि बढिरहेको छ, यसकै छातामुनि सबै जाउँ भनेर हामीले युवा साथीहरूलाई आह्वान गर्ने हो। तपाईँ हाम्रो विचार मिल्छ, तपाईँ हाम्रो चाहिँ स्पिरिट मिल्छ, हाम्रो चाहना मिल्छ, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ ब्यानरमा अगाडि बढौँ भनेर हामीले आग्रह गर्ने, उहाँहरूलाई सबै आउनुहोस् भन्ने हो एउटा। त्यो सम्भव नहुन पनि सक्छ। यदि उहाँहरू आउनुभयो भने ठिक हो, झन् राम्रो। आउनु भएन भने उहाँहरूले पनि यदि राजनीतिक दलको रूपमा उहाँहरूले आफ्नो दल स्थापित गरेर जानु हो भने त्यो दलहरूबीच सहकार्य र एकताको चरण पनि बन्न सक्छ। तपाईँले नाम लिनुभएका बालेन हर्कहरूले यदि कुनै राजनीतिक दल स्थापित गरेर आफ्नो कि त राष्ट्रसभामा उहाँहरू आउनुहुन्छ, आउनु सक्नु भएन भने उहाँले दल स्थापना गर्नुहुन्छ, दल बनाउनुहुन्छ र ती दलबीच दुई चरणमा काम हुन सक्छ। पहिलो चरण त मुद्दाहरू एजेन्डाहरूमा सहकार्य हुन सक्छ, दोस्रो चरणमा होइन हामी त एउटै हो, आखिरी हाम्रो चाहना एउटै छ, हाम्रो गन्तव्य एउटै छ, एक हुनुपर्छ भन्ने सन्दर्भमा पार्टी एकता हुन सक्ला, त्यतिखेर त्यो चरण हुनसक्छ। यी सबै हुन सकेनन् भने अहिलेका स्वतन्त्र देखिएका अन्य तपाईँको चाहिँ सबै खालका चाहिँ विचारहरूलाई एक ठाउँमा ल्याउने भनेको चाहिँ मोर्चा हो। त्यो हामी मोर्चा बनाउन सक्छौँ। त्यो मोर्चा के को लागि भन्दाखेरि चाहिँ व्यथिति विरुद्ध, विसङ्गति विरुद्ध, होइन, भ्रष्टाचार विरुद्ध लड्ने सन्दर्भमा यी सबै युवा शक्तिहरूलाई हामी एक ठाउँमा ल्याउन सक्छौँ अथवा एक ठाउँमा आउनुपर्छ। त्यो ठाउँमा भए पनि हामी एकता एक भएर जान सकियो भने हामीले हाम्रो अवस्था फेर्न सक्छौँ, यो अहिलेको चरणबाट माथि जान सक्छौँ भनेर अनेक सम्भावनाहरू छ। तर आग्रह के हो भने हामी एक ठाउँमा जाउँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै एउटा चाहिँ छाता नेतृत्व संस्थाको रूपमा मानेर जाउँ, सङ्गठन पार्टीको रूपमा मानेर जाउँ। बरु त्यसका लागि हाम्रा मिड पोइन्टहरू के के हुनसक्छ, हामी एक ठाउँमा हुन सक्ने पोइन्टहरू के के हुनसक्छ, त्यसलाई हामी बनाउँ, त्यो साझा विचार बनाउँ, साझा धारणा बनाउँ, त्यहाँबाट अगाडि बढौँ। होइन भने पनि हामी भोलि मुद्दाहरूमा एक ठाउँ हुनेछौँ, एक ठाउँ हुनुपर्छ, म त्यति भन्न चाहन्छु।
हजुर, जस्तै अब जनताले चाहिँ हैन बालेनहरू चाहिँ अब एक ठाउँमा उभिएर यदि केही गर्न सकियो भने यी पुराना नेतृत्वहरूलाई चाहिँ ढाल्न सकिन्छ र नयाँ नेतृत्व जन्मिसके पछाडि यो देशको लागि केही गर्न सकिन्छ, जनताको लागि केही गर्न सकिन्छ भनेर चाहिँ एउटा यो जनताको चाहना नै यति धेरै यो जन्मिएको छ कि पछाडि हैन तपाईँहरूलाई एक धारमै देख्न चाहनु भएको छ जनताले।
अब यो स्वाभाविक हो, हाम्रो पनि चाहना त्यही हो, हामी पनि जनता नै हो एक हिसाबले। पार्टीको नेता कार्यकर्ताको रूपमा हामी अगाडि बढ्दै गरे पनि हामी एक खालको जनता नै त हो नि त, होइन? हाम्रो पनि चाहना चाहिँ यो अग्रगामी विचारहरू एक ठाउँमा हुनुपर्छ, नवीनतम विचारहरू भन्ने गरेको छु। मैले त हाम्रो पार्टीलाई हजारौँ हजार नवीनतम विचारहरूको साझा एउटा चाहिँ प्रयास हो भन्ने गरेको छु र अरू साथीहरू जो जो हुनुहुन्छ ती सबै साथीहरू पनि नवीनतम विचारको एउटा चाहिँ सम्भागहरू हुनुहुन्छ। हामी सबै एक ठाउँमा आउनुपर्छ। हामी सबै एक ठाउँमा आउन सकियो भने हामीले केही न केही परिवर्तन गर्न सक्छौँ, जनतालाई केही न केही सन्देश दिन सक्छौँ, केही न केही आभास गराउन सक्छौँ कि। तर त्यसका लागि के हाम्रा व्यक्तिगत त्यसलाई के भन्ने आफ्ना चाहिँ चरित्रहरूमा सुधार गर्नु पर्ला। हिजो चाहिँ हामीले के भन्दै आएछौँ, सामूहिकतामा विश्वास गर्नुपर्छ। एउटा राजा जन्मिने बित्तिकै राजाको छोरो चाहिँ जडिया नै भए, फटाए नै भए, बलात्कारी नै भए राजा हुनुपर्छ भन्ने जे मानसिकता थियो, बा हामी केही साथीहरूमा त्यस्तो मानसिकता पो पलाउँदै गएको छ कि? त्यस्तो मानसिकताले त फेरि एक ठाउँमा बसेर जान सकिँदैन, हुकुमी शासन त चल्दैन। फेरि एउटा पालिकाको स्थानीय सरकारको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ होला सबै अधिकार पालिका प्रमुखसँग हुन्छ, त्यो कार्यान्वयन गर्ने सन्दर्भमा त्यो ठिक हुन्छ होला। तर भोलि एउटा दल चलाउने सन्दर्भमा, दलको नेतृत्व गर्ने सन्दर्भमा, अथवा एउटा पालिकाबाट उठेर एउटा प्रदेशको नेतृत्व गर्ने सन्दर्भमा, एउटा देशलाई नेतृत्व गर्ने सन्दर्भमा र हजारौँ विचारहरूलाई राजनीतिक दलको रूपमा, एउटा सङ्गठनको रूपमा नेतृत्व गर्ने सन्दर्भमा चाहिँ व्यक्तिवादी चरित्रहरू चाहिँ हानिकारक हुन्छन्, त्यसले काम गर्दैन, सामूहिकतामा रहनुपर्ने हुन्छ। त्यो ममा होला या अरू साथीहरूमा होला, साथीहरू आफैले आफै ममा भन्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ उहाँहरू त्यागेर आउँदाखेरि अथाह सम्भावना छ। सामूहिकतामा रम्न सक्ने र साझा विचारलाई अगाडि बोकेर जाने सन्दर्भमा एक हुन सकियो भने त्यो सम्भावनाहरू छ। तपाईँले लिनुभएका व्यक्तिहरू देशमा, यो देशका जनताले अपेक्षा गरेका व्यक्तिहरू हुन्, अलिअलि मानेका व्यक्तिहरू पनि हुन्, उहाँहरूसँग सहकार्य गर्नु पाए राम्रै हुन्छ।
जस्तै काठमाडौँ महानगरपालिकाको बालेनसँगको कुरा जोड्दा जोड्दै मैले अर्को प्रश्न जोडेँ। जस्तै काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई जुलुसको बेला चाहिँ फोहोर सडकमा भयो भनेर जरिवानाको लागि एउटा पत्र काटेको थियो, त्यो एमाले बुझेन र एमालेका नेतृत्वकर्ताहरूले दिएको अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो होला। यस विषयमा तपाईँको धारणा के छ?
अब पहिलो कुरो त एमाले जहाँ सभा गर्यो, सन्दर्भ रह्यो चाहिँ दरबारमार्गमा, दरबारमार्ग सभा गर्ने ठाउँ होइन, यो बुझ्नुपर्छ। दरबारमार्ग राजाको कालमा पनि सभा हुने ठाउँ होइन कि राजाले त्यो अलिकति राजा हिँड्ने ठाउँ होला, त्यो सभा गर्ने ठाउँ होइन, त्यो व्यापारिक केन्द्र हो, त्यो रातभर चल्ने दिउँसोभर चल्ने ठाउँ, त्यो सभा गर्ने ठाउँ होइन। एमाले त्यहाँ सभा गरेर के सन्देश दिनु खोज्यो भन्ने कुरा त जनताले बुझ्नु होला। ओलीबाले त्यही गर्नुहुन्छ फेरि, उहाँले अस्ति चाहिँ संविधान दिवसको दिन पनि त्यही गर्नुभयो क्यारे, कन्सर्ट गर्नुभयो उहाँले यसो साँझ, र हिजो अस्ति आफ्नो नेता कार्यकर्ता ल्याएर त्यही उफार्नुभयो। पहिलो कुरा त त्यहाँ कार्यक्रम गर्नु नै गलत थियो। दोस्रो कुरो, कार्यक्रम गरिसकेपछि आफूले खाएको थाल कम्तीमा पनि थालसम्म चाहिँ आफैले माझ्नुपर्छ भन्ने कम्युनिस्टहरूको त्यो हिजोको व्यवहार हो क्या। कम्युनिस्टहरूले के गर्छ भन्दाखेरि आफ्नो काम आफैले गर्नुपर्छ है भन्ने हो। तर आजकलका चाहिँ कम्युनिस्टहरू अरू फरक भइसकेका छन्। तपाईँले त्यहाँ चाहिँ सबै कुरा त्यहाँ उहाँहरूले फोहोर फ्याल्नुभयो, पानी खानुभयो त्यही फ्याल्नुभयो, चाउचाउ खानुभयो त्यही फ्याल्नुभयो, बिस्कुट खानुभयो त्यही फ्याल्नुभयो, अरू अरू पनि फ्याल्नुभयो। कम्तीमा उहाँहरूले त्यो गोजीमा हालेर अन्त्य कुनै डस्टबिनमा लगेर फ्यालेको भए आज यो दुःखको कुरा हुन्थेन क्या। भनेको नेपालका कम्युनिस्ट, म जोड्दैछु है तपाईँ आउँछु, नेपालका कम्युनिस्टहरू चाहिँ विचार, आदर्श र सिद्धान्तभन्दा धेरै फरक छन्। उहाँहरूमा के छ भने हामी राजा हौँ, हामी शासक हौँ, हामीले जहाँ खाएर फ्याले पनि हुन्छ, हामीले जहाँ गएर जे बोले पनि हुन्छ, यो सरसफाइ गर्न त सरसफाइ मजदुर छँदैछन् नि, यिनीहरूले गरिहाल्छन् नि, यत्रो तलब दिएर राखेका छन् नि भन्ने बुझाइको उपज हो त्यो। नत्र कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट चरित्रकै कुरा गर्दा, उहाँहरूको आदर्शकै कुरा गर्दाखेरि चाहिँ त्यो व्यवहार गर्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, देशको दोस्रो ठुलो दल, प्रधानमन्त्री भएको दल, त्यो दलले यो देशको नियम कानुन अनुसार स्थानीय सरकारले तिमीहरूले गलत गर्यौ, सार्वजनिक ठाउँमा तिमीहरूले फोहोर गर्यौ, यो फोहोर तिमीहरूले सफा गरेनौ, त्यसकारण तिमीहरूलाई चाहिँ जरिवाना गर्छु है भन्दाखेरि त्यो जरिवाना अस्वीकार गर्नुपर्ने हो, नानाभाती अन्ठासन्ठा बोल्नुपर्ने हो। अब मैले सुने सरकारका प्रवक्ता, एमालेका राम्रा नेता पृथ्वी पिएस गुरुङ दाई, दाई नै भन्छु हामी, त्यो दाईले बोलेको सुन्दा मलाई बडा टिठ लागेर आयो। यी दाई त यस्ता त थिएनन्, ओलीबाले कति साह्रै च्यापेर राखेका छन्, मेरो विरुद्ध बोलिस् भने अथवा चाहिँ अलिकति चाहिँ लाइनभन्दा दायाँ बायाँ बोलिस् भने तेरो चाहिँ मन्त्री पद जान्छ भनेर थर्काएर राखेर त्यसरी बोले हो कि? उहाँले त त्यो को हो, कुन राजा हो, के हो भनेर उहाँले बोल्नुभयो। अर्को एकजना महिला नेता हुनुहुन्छ, मन्त्री भइसक्नु पद्मा अर्याल, उहाँले त्यो कहाँको राजा हो, त्यसले हामीलाई चिट काट्ने, त्यसले हामीलाई कारवाही गर्ने भनेर बोल्नुभयो। यो अचम्म। अनि प्रधानमन्त्रीको पार्टीले देशको नियम कानुन नमान्ने, यो चाहिँ यसको अर्थ छ, उनीहरूले यो गरिराख्नुको अर्थ छ कि कङ्ग्रेस एमाले, मुख्य गरी एमाले सङ्घीयताको विरुद्धमा छ। एमाले सङ्घीयता खारेज गर्नुपर्छ भन्ने लाइनमा एमाले छ। ताल पर्दाखेरि कुन दिन हो त्यो धेरै दिन छैन, देशमा राजतन्त्र ल्याउनुपर्छ भनेर उसले बोल्न बेर छैन, सङ्घीयता खारेज गर्नुपर्छ भन्छ। व्यवहारले देखाउँछ क्या, मान्छेले बोल्नु पर्दैन नि त। उसले के बोलेको छ, हिजो पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदाखेरि प्रदेशलाई अधिकार सम्पन्न बनाऊ भनेर त्यतिखेर ओलीसँग त्यतिखेर लडाइँ गर्ने, ओली प्रधानमन्त्री हुन्थ्यो, ओलीसँग लडाइँ गर्ने उहाँ यो देशको सङ्घीयताको लागि सबैभन्दा धेरै एमालेभित्र बहस गर्ने पिएस गुरुङहरू आज एकाएक तपाईँको चाहिँ त्यो को हो, हामीलाई कारवाही गर्ने को हो भनेर स्थानीय सरकारले आफ्नो कानुन कार्यान्वयन गर्दाखेरि को हो भन्ने भन्दाखेरि सङ्घीयतालाई असफल बनाउनको लागि, स्थानीय सरकारलाई असफल बनाउनको लागि एमाले लागि परेको छ। त्यसकारण न हो यतिखेर त्यो चाहिँ लाख रुपियाँ तिर्नलाई उनीहरूलाई गाह्रो परेको।
हस्, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यसमा तपाईँहरूको तर्फबाट सरकारलाई सुझाव के छ?
यो सरकारलाई चाहिँ सुझाव छैन। अब चाहिँ किन सुझाव छैन भन्दाखेरि यो सरकारबाट आशा पनि मरिसक्यो, आशा पनि छैन, त्यसकारण सुझाव पनि छैन। किन आशा मर्यो भन्दाखेरि आशा जगाउने, जनतालाई केही गर्छ है भन्ने यो सरकारबाट केही पनि हामीले लिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तथापि फेरि होइन त्यो अन्त्यमा पनि तपाईँको चाहिँ भिरबाट लड्दै गर्दाखेरि पनि त्यहाँनिर पक्रेर भए पनि बाँच्न सकिन्छ अरे भन्थ्यो। यदि सरकार यो दुई तिहाईको सरकारको रूपमा आफूलाई चाहिँ उभ्याउन चाहन्छ र जनताको काम गर्न चाहन्छ भने पहिलो कुरो जनतामा अरू केही गर्नु पर्दैन, यो दुई चारवटा फाइल खोलिदिउन्, त्यो भाउजूहरूलाई त्यो फाइलले पक्रोस्, त्यो फाइलले दाजुहरूलाई पक्रोस्, अरू लगोस्, त्यति गरिदिनु सक्छ भने त्यहाँदेखि आशा पलाउँथ्यो होला, हिम्मत छ भने।
नत्र यो सरकार भ्रष्टहरूलाई जोगाउनको लागि बनेको सरकार हो भनेर हिजो आरोप लागेको थियो। र यो सरकार बन्नुको कारण पनि भाउजूहरू सङ्कटमा पर्दै गएपछि, बालकोटतिर तपाईँको अनुसन्धान पुग्दै गएपछि चाहिँ यो सरकार पक्राउ परे, के यो सरकार बनेको हो। बेचन झाहरू पक्राउ परेपछि अब खुल्दै गएपछि यो सरकार बनेको, रातारात ढालिएको अर्को सरकार। त्यसकारण यो सरकारको जग पनि भ्रष्टाचारीलाई जोगाउनको लागि सुरु भएको हो। यदि सरकारको नेतृत्व गर्ने ओलीबालाई जिन्दगीमा मैले गरेँ है र ओलीबाले गर्यो है भन्ने एउटा लेखेर जानु छ भने हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जे फाइल सुरु गरेको थियो त्यो फाइललाई कन्टिन्यू दिनु पर्यो यदि सक्छ भने। र केपी बाले पनि एउटा इतिहास राखेर जान्छन्, त्यो फाइललाई निरन्तरता दिनु पर्यो क्या। त्यो भाउजू दाजु कोही जोगाउनु परेन, जोगाउनुतिर लाग्यो भने सकियो। त्यति गरिदियो भने म धन्य मान्छु, तर त्यो गर्दैन, यो सरकार मर्यो।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो अन्तर्संवादको लागि कार्यक्रम दृष्टिकोणको तर्फबाट तपाईँलाई धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद तपाईँ र यो नारी परिवारप्रति एकदम धेरै धेरै धन्यवाद। हस्।
कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।